छिराउनुहरूलाई।
सबलाई एडमिट हानिदिन्छ भएको जतिलाई।
हुन्छ। सबैजना आउन बाँकी छ है, टाइम छ है।
बिस्तारै आउँदै हुनुहुन्छ।
करिब करिब 50 जना पुग्नु भए पछाडि हामी सेसनलाई अगाडि बढाउँछौँ है त। प्रहर सर।
हजुर सौरभ सर, भन्नु न।
त्यहाँ सब कति पाइपलाइनमा कोही हुनुहुन्छ कि सबैलाई एक्चुली गर्दै हुनुहुन्छ नि?
हजुर, तिनजना, अहिले 30 जना जति पुग्नु भयो।
ए ओके, 30 जना, हामी दुईजना जस्तो।
हजुर।
5 मिनट वेट गर्नु भन्नुभएको छ सरले। 5 मिनट वेट गरौँ।
हुन्छ।
सकिँदैन गयो।
सेसन स्टार्ट हुन अझै टाइम लाग्ने हो र?
हाम्रो अनिल सर, नासाजी, नासाको अनिल सरसँग कुरा गर्दै थियौँ। 5 मिनट कुर्नु भन्नुभएको छ। हामी ठ्याक्क 7:10मा सेसन स्टार्ट गर्छौँ है सर। त्यहाँभन्दा हामी धेरै ढिला चाहिँ जाँदैनौँ। बाँकी आउनु भएको छ भने हामी फेरि पनि इन गराउँछौँ उहाँहरूलाई। अनि तर जे होस्, हामी 7:10भन्दा उतापट्टि चाहिँ अब ढिला गर्दैनौँ।
ए, हुन्छ हुन्छ, okay, that will be okay.
Thank you. हामी अब केही बेरमै ट्रेनिङ स्टार्ट गर्नेछौँ। सो हामीसँग अलरेडी 38 पार्टिसिपेन्ट्स इनरोल हुनुहुन्छ, हामी तिनजना सहित। फर्स्ट अफ अल सबैजनालाई स्वागत छ। म नेपालीमै बोल्न रुचाउँछु र म तपाईँहरूसँग नेपालीमै कुरा गर्दैछु यतिखेर। म चाहिँ सौरभ देवकोटा र यो ट्रेनिङ सेसनको लागि चाहिँ तपाईँहरूको लागि फन्डामेन्टलमा प्रहर न्यौपाने सर हाम्रो तपाईँहरूलाई चाहिँ मेन्टरसिप गर्नुहुन्छ भने त्यसै गरी टेक्निकल एनालाइसिसको पार्टमा गएर चाहिँ म सौरभ देवकोटाले मेन्टरसिप गर्नेछु। र यो आजको हाम्रो यो जुन जनवरी 2देखि सुरु भएको यो ट्रेनिङ सेसन चाहिँ हाम्रो जनवरी 14सम्म चल्नेछ, अर्थात् 10 दिनको ट्रेनिङ सेसन रहनेछ। सधैँ 7 टु 8, रातिको 7देखि 8 बजीसम्म हामी यो ट्रेनिङ सेसन चाहिँ सञ्चालन गर्नेछौँ। र यो ट्रेनिङ सेसन चाहिँ तपाईँको नितान्त बेसिकदेखि लिएर एडभान्ससम्म जानको लागि, मेरो यदि आवाज सबैजनासँग आइरहेछ भने म्यासेजमा च्याट बक्समा चाहिँ ओके लेखिदिनु होला। यदि आवाज आएको छैन भने चाहिँ त्यहाँ म त्यसरी थाहा पाउनेछु। सो हाम्रो ट्रेनिङ सेसन चाहिँ 10 दिनको रहनेछ र 10 दिनमा हामी यो शुक्रबार र यो पब्लिक होलिडेको दिन चाहिँ हामीले ट्रेनिङ गर्दैनौँ। अनि यो ट्रेनिङ सेसनमा चाहिँ हामी तपाईँहरूलाई फ्रम the basic to एडभान्ससम्म लाने कोसिस गर्छौँ। भलै हाम्रो 1 आवरको सेसन छ, 1 आवरमा हामीहरूले हजुरहरूलाई सक्नेसम्मको चाहिँ ट्रेनिङमा उपलब्ध हामीले जे होस् तपाईँहरूलाई चाहिँ सिकाउने प्रयास गर्छौँ। त्यसको अलावा तपाईँहरूलाई ट्रेनिङको स्लाइड सँगसँगै हामी तपाईँहरूलाई केही ह्यान्डआउटहरू पनि प्रदान गर्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई ट्रेनिङको लागि चाहिँ अझ सजिलो हुन्छ। यो ट्रेनिङमा चाहिँ तपाईँहरूलाई यदि कुनै पनि इस्यु छ अनि तपाईँलाई चाहिँ कुनै पनि भनौँ न सोध्नु पर्ने चाहिँ डाउटहरू छ भने लास्टको 10 मिनट्स चाहिँ हामीले हजुरहरूको लागि छुट्याएका छौँ। त्यतिखेर चाहिँ हजुरहरूले ह्यान्ड रेज गरेर माइक अन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
त्योभन्दा अगाडिको समय जो हाम्रो प्रहर न्यौपाने सरले चाहिँ तपाईँहरूलाई सिकाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँहरूले कृपया माइक अफ गरेर राखिदिनु होला। त्यतिखेर कुनै पनि डाउट छ भने कृपया नोट it down, अनि तपाईँहरूको लास्टको 10 मिनटको जुन फ्लोर सेक्सन छ त्यसमा चाहिँ तपाईँहरूले गएर चाहिँ त्यहाँ सोध्न सक्नुहुन्छ है। सो मैले चाहिँ अलिकति हडबडीमा चाहिँ हाम्रो अनिल सरलाई चाहिँ धन्यवाद दिन बिर्सेँ। अनिल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो 50 जनाको यो ट्रेनिङ सेसन अर्गनाइज गर्नलाई हेल्प गरिदिनु भएको छ। धेरै भूमिका बाँध्दिनँ किनभने हामी आज फर्स्ट डेमा छौँ। हामी सबैजनालाई एकदमै सिक्नलाई चाहिँ जिज्ञासा भएको स्टक मार्केट हो। स्टक मार्केटको फन्डामेन्टलदेखि लिएर टेक्निकल एनालाइसिससम्म हामी कसरी एनालाइसिस गर्ने भन्नेमा चाहिँ यो ट्रेनिङ सेसनबाट चाहिँ हामी सफल हुन सक्छौँ भन्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ। म ढिला गर्दिनँ, तपाईँहरूलाई एकदम सिक्न आतुर भइसकेको छ। यसै पनि हाम्रो 7 बजेदेखिको सेसन 7:10 भइसकेको छ। अबको बाँकी समय भनेको हाम्रो प्रहर न्यौपाने सर, जुन हजुरहरूको फन्डामेन्टल एनालाइसिसको मेन्टर हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु र म मेरो माइक अफ गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सौरभ सर। म हजुरहरूको अगाडि मेरो स्क्रिन सेयर गर्दैछु है त। स्क्रिन सेयर भइरहेको छ नि सर?
बिजी भयो।
सो नमस्कार सबैजनालाई, म चाहिँ प्रहर न्यौपाने, यहाँ हजुरहरूको आजको फन्डामेन्टल एनालाइसिसको लागि र फाइनेन्सियल लिट्रेसी क्लासको लागि मेन्टर छु। म चाहिँ 4 दिनसम्म हजुरहरूको मेन्टर रहनेछु, अघि सौरभ सरले पनि भनिसक्नु भएको छ। अब ढिला नगरिकन अगाडि बढौँ हामी चाहिँ। सो आजको दिनको सेसन चाहिँ फाइनेन्सियल लिट्रेसी र मार्केटको बेसिक्सको बारेमा रहनेछ। फाइनेन्सियल बेस लिट्रेसी, आजको मार्केटको बेसिक्स अनि हामीले बिल्डिङ the foundation भनेर अगाडि बढ्दैछौँ आजको लागि। र के हो त फाइनेन्सियल लिट्रेसी भनेर हामी सुरु गरौँ अगाडि। फाइनेन्सियल लिट्रेसी, कृपया सबैजना आफ्नो माइक चाहिँ म्युट गरिदिनु होला है। फाइनेन्सियल लिट्रेसी भनेको के हो, को कसलाई थाहा छ? हजुरहरूलाई थाहा होला भने कसैले भनिदिनु सक्नुहुन्छ? हजुर कसैले अगाडि फाइनेन्सियल लिट्रेसी बारेमा केही सुन्नु भएको छ त?
फाइनेन्सियल लिट्रेसी भनेको त्यो फाइनेन्सियल बारेमा सबैलाई जानकारी गर्ने, मतलब लेनदेन यताउति सबै चिज यो फाइनेन्सियल होइन र?
हजुर, त्यही नै हो। फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ हामीले आफ्नो पैसा, आफ्नो सम्पत्तिलाई कसरी ठिक तरिकाले अगाडि लगाउने र ग्रोथ गराउने भनेर नै हो। बेसिकली हेर्दाखेरि हामीले आफ्नो फाइनेन्सियल पर्सनल फाइनेन्स कसरी म्यानेज गर्छौँ, हामीले आफ्नो बजेटिङ कसरी गर्छौँ, सेभिङलाई कसरी म्यानेज गर्छौँ, हामीले आफ्नो डेटलाई कसरी म्यानेज गर्छौँ र पैसालाई कसरी इन्भेस्टिङको लागि छुट्याउन सक्छौँ भन्ने नै हो फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ। यो चाहिँ पैसा कमाउने मात्रै नभएर कसरी पैसालाई चाहिँ आफ्नो आफ्नो लागि काम गराउन सकिन्छ भन्ने चाहिँ हाम्रो फाइनेन्सियल लिट्रेसीको कोर मोटिभ हो। अब अगाडि बढौँ ढिला नगरिकन। फाइनेन्सियल लिट्रेसीको लागि चाहिँ चारवटा की पिल्लरहरू चाहिँ हामीसँग छ यहाँ। सबैभन्दा सुरुमा आउँछ हाम्रो बजेटिङ। त्यो बजेटिङ भनेको के हो भन्दाखेरि हामीले आफ्नो पैसा जुन छ त्यसलाई कसरी चाहिँ अगाडि खर्च गर्छौँ, केमा चाहिँ खर्च गर्छौँ, त्यसलाई हामीले राम्रोसित ट्र्याक गरेर राख्न सक्नुपर्ने हुन्छ। अर्को भनेको डेट म्यानेजमेन्ट छ। हामीले आफ्नो लोनहरू लिन्छौँ, त्यो कसरी म्यानेज गर्छौँ, कुनै लो इन्ट्रेस्टमा गर्छौँ, कसरी अगाडि लग्छौँ, त्योहरू हामीले कसरी त्यो म्यानेज गर्ने छ। अर्को भनेको इमर्जेन्सी फन्डको लागि कसरी पैसा जुटाएर राख्न सक्छौँ। 3 देखि 6 महिनासम्मको बेसिक लिभिङको लागि हामीले आफ्नो पैसा सेभ गरेर राख्नुपर्ने हुन्छ, कुनै पनि आपद विपदको समयको लागि। जस्तै अस्ति न कोभिड लकडाउनको समयमा तपाईँहरूको सबै ब्याङ्कहरू बन्द थियो, सबै इन्भेस्टिङ स्टक मार्केटदेखि लिएर सबै बन्द हुँदाखेरि खानाको लागि, बस्नको लागि, बेसिक निड्सको लागि त पैसा चाहियो। त्यसको लागि हामीले कम्तीमा पनि 3 देखि 6 महिनाको लागि चाहिँ आफ्नो बेसिक निड पुरा गर्ने पैसा आफ्नो लागि सुरक्षित राखिराख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ इन्भेस्टिङ इन your self. हजुरहरूले आफ्नो स्किल्स, आफ्नो एजुकेसनहरू बढाउने, जस्तो ट्रेनिङ लिने, जस्तै अहिले यो वर्कसपमा जोइन हुनुभएको छ हजुरहरू, यस्तो यस्तो स्किल्सहरू आफ्नो अपस्किल गरेर चाहिँ हजुरहरूले आफ्नो फाइनेन्स बढाउन सक्नुहुन्छ। अब त्यसपछि अगाडि लागौँ हामी फाइनेन्सियल फ्रिडमतर्फ। फाइनेन्सियल फ्रिडम भनेको चाहिँ के हो हजुरहरूलाई थाहा होला फाइनेन्सियल फ्रिडम भनेको? कसैले भनिदिनुहुन्छ अगाडि आएर?
फाइनेन्सियल फ्रिडम भनेको आफूलाई चाहिँ मन चाहिँ खर्च गर्ने पर्ने होइन र?
त्यो पनि एक हिसाबले हो, तर त्योभन्दा पनि अझै एडभान्समा अझै अगाडि अझै कसैले भनिदिन सक्नुहुन्छ भने?
फाइनेन्सियल फ्रिडम भनेको एक्चुअली के हो भन्दाखेरि जस्तै कि हामीले सर्टेन टाइमसम्म काम गर्छौँ र त्यसपछि अर्ली रिटायरमेन्ट लिनलाई, जसले गर्दा चाहिँ हाम्रो जीवनकालमा चाहिँ अब हामीले कामै नगरे पनि हाम्रो बेसिक निड चाहिँ पुरा भइरहोस्, त्यस्तोलाई चाहिँ फाइनेन्सियल फ्रिडम भनिन्छ।
हजुर, ठिक भन्नुभयो मनिष सर। त्यही नै हो फाइनेन्सियल फ्रिडम भनेको चाहिँ। अहिले जुन हामीले हजुरहरू सबै पनि आफ्नो आफ्नो जागिर कार्यरत हुनुहुन्छ होला, आफ्नो आफ्नो बिजनेस छ होला होइन, हजुरहरूको डेली अथवा मन्थली इन्कम आउने टाइपको काम गर्दै हुनुहुन्छ होला। हजुरहरूले अहिले काम गर्न छोडिदिनु भयो भने, हजुरहरूको स्यालेरी बन्द भयो भने हजुरहरूलाई आफ्नो दैनिकी गुजारा गर्न पनि गाह्रो पर्ने हुन्छ नि होइन। त्यस्तै गरी फाइनेन्सियल फ्रिडमको लागि चाहिँ जुन हामीले अघि फाइनेन्सियल लिट्रेसी भनेको थियौँ, त्यो चाहिँ फाइनेन्सियल फ्रिडम एचिभ गर्नकै लागि हो। हामीले आफ्नो एक्टिभ आफूले दैनिकी काम गर्न छोड्दाखेरि पनि प्यासिभली आफ्नो पैसा जेनेरेट भइराख्ने, प्यासिभ इन्कम जेनेरेट भइराख्ने हामीले गराउन सक्यौँ भने हामीले आफ्नो पैसाले नै हाम्रो लागि काम गरिदिन्छ र हाम्रो वेल्थ ग्रो हुन चाहिँ सक्छ। त्यही नै हो बेसिक फाइनेन्सियल फ्रिडमको मिनिङ चाहिँ। यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, फाइनेन्सियल फ्रिडम भनेको प्यासिभ इन्कम चाहिँ हजुरहरूको लिभिङ एक्सपेन्सेसलाई एक्सिड गराउन सक्नु पर्यो, त्यो नै हो फाइनेन्सियल फ्रिडम भनेको। अब अगाडि बढौँ। फाइनेन्सियल फ्रिडमको एउटा बेसिक कन्सेप्ट छ, हजुरहरूलाई थाहा होला कि नहोला, 4% रुल भन्ने छ। यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरूको आफ्नो एनुअल एक्सपेन्सेस जुन छ त्यसलाई हजुरहरूले 25 टाइम्स चाहिँ हजुरहरूले आफ्नो पोर्टफोलियो अथवा आफ्नो सम्पत्ति बनाउन सक्नुभयो भने हजुरहरू आफ्नो फाइनेन्सियल फ्रिडमको जर्नीतर्फ अग्रसर हुनुहुन्छ भनेर चाहिँ बुझिन्छ। यो चाहिँ बेसिकल्ली रिटायरमेन्ट प्लानको लागि चाहिँ एकदम सुइटेबल हुन्छ। जस्तै हजुरहरूको अब 1 लाखको स्यालेरी छ र त्यसमा चाहिँ हजुरहरूले 50% एक्सपेन्सेस गर्नुभयो, 50,000 जति एक्सपेन्सेस छ भने हजुरहरूको 50,000 into 12 into 25 गर्दा लगभग 1.5 करोड जतिको चाहिँ हजुरहरूको प्रपर्टी छ भने हजुरहरूले महिनाको ए वर्षको 4% विथड्र गरेर जीवनकालभरि पनि आफ्नो जीवन गुजारा गर्न चाहिँ सक्नुहुन्छ। त्यही नै हो फाइनेन्सियल फ्रिडमको बेसिक कन्सेप्ट भनेको चाहिँ। अब त्यसपछि अब हामी अगाडि बढ्छौँ, फ्याक्टर्स इम्प्याक्टिङ फाइनेन्सेस। अब फाइनेन्सको लागि चाहिँ हामीले कसरी चाहिँ फाइनेन्सलाई इम्प्याक्ट पार्छ, के के फ्याक्टरले पार्छ भनेर हेरौँ है त। सबैभन्दा सुरुमा त फाइनेन्स भनेको पैसाको कुरा आयो। अफजलजी म्युट गरेर बस्नु होला ल, माइक।
Sorry to interrupt. कृपया अरूहरू सबैले जनाले चाहिँ आफ्नो माइक चाहिँ म्युट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ लास्टमा हामीले भनौँ न डाउटहरू सोध्ने समय पनि राखेका छौँ, त्यतिखेर चाहिँ तपाईँहरूले माइक अन गरेर गर्न सक्नुहुन्छ। र प्रखर सर, यो व्हाइट बोर्ड छ, त्यो व्हाइट बोर्डलाई पनि एकचोटि अफ गरिदिनु होला है हजुरले। Back to session.
ए हुन्छ sir.
Back to session sir.
हजुर, यहाँ व्हाइट बोर्ड अफ गर्नलाई कताबाट सर हेर्दैछु।
Let it be.
ठिकै छ, हजुरहरूले नलेखिदिनु होला, भइहाल्छ। हामी कहाँ पुगेका थियौँ, कन्टिन्यू गर्दै गरौँ अहिले चाहिँ। यहाँ अझै पनि जोइन हुँदै हुनुहुन्छ साथीहरू, ठिकै छ। अब हाम्रो पहिलो कुरा चाहिँ के आउँछ भन्दाखेरि अब फाइनेन्स मेन्टेन गर्नको लागि त कमाउनु पर्यो सुरुमा होइन। अब इन्कमहरू भएन भने त हामीले फाइनेन्स मेन्टेन गर्ने भन्ने कुरै आउँदैन। त्यसैले हामीले सुरुमा चाहिँ आफ्नो इन्कमलाई चाहिँ मेन्टेन गर्नु सक्नु पर्यो। एउटा प्यासिभ स्ट्रिममा इन्कम भइराख्ने जस्तै हामीले अब जब गरेर हुन्छ कि बिजनेस गरेर हुन्छ कि अथवा केहीमा इन्भेस्ट गरेर हुन्छ, त्यो इन्कम चाहिँ हाम्रो मेन सबैभन्दा ठुलो इम्प्याक्ट पार्ने चिजै त्यही हो। जति जति राम्रो इन्कम हामीले ग्रोथ गर्न सक्यौँ आफ्नो स्किल्सहरूलाई बढाएर, त्यति नै हामीले राम्रो हुँदै जाने हो। त्यहाँबाट गएर अर्को आउँछ स्पेन्डिङ। स्पेन्डिङ भनेको हामीले आफ्नो निड्स र वान्ट्सलाई हामीले राम्ररी डिटरमाइन गर्न सक्नु पऱ्यो। आफ्नो निड्स के के कुरा नभए नहुने हुन्छ र के के चिज चाहिँ हामीलाई चाहिएर आफ्नो रहर पुरा गर्नको लागि हामीले त्यसमा स्पेन्ड गर्छौँ भनेर त्यो पनि हामीले राम्ररी क्याटेगोराइज गरेर आफ्नो पैसालाई चलाउनु पर्ने हुन्छ। त्यहाँबाट आउँछ अर्को भनेको बरोइङ। अब नेपाल भनेको यस्तो देश हो जहाँ चाहिँ बेसिक स्यालेरीहरू एकदमै थोरै थोरै नै हुन्छ, लगभग एभरेज स्यालेरी मान्छेहरूको निकै तल नै छ। त्यही हिसाबले मान्छेले आफ्नो अलिकति बेसिक लाइफभन्दा अगाडि माथि उठेर केहीमा खर्च गर्नु पर्यो अथवा केहीमा आफ्नो लाइफस्टाइल बढाउनु पर्यो भने चाहिँ बरो गरेर अथवा लोन लिएर नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले राम्ररी म्यानेज गर्नुपर्छ। के चिजमा चाहिँ हामीले भ्यालु पाउँछौँ, के चिजमा चाहिँ हामीले लोन लिँदाखेरि ठिक हुन्छ भनेर म्यानेज गर्नुपर्ने हुन्छ। र हामीले यो सेसनमा सबैभन्दा मेन फोकस गर्नुपर्ने चिज अन्तिममा त्यो चाहिँ इन्भेस्टमेन्टहरू रहेको छ। इन्भेस्टमेन्टको चाहिँ मेन मोटिभ के हो भन्दाखेरि हामीले आफ्नो फाइनेन्सलाई एक्सिलरेट गर्नु पर्यो, आफ्नो फाइनेन्स ग्रोथलाई एक्सिलरेट गर्नु पर्यो। जस्ट सेभिङ गरेर एउटा स्टेबल भ्यालुमा भन्दा पनि एउटा एक्सपोनेन्सियल ग्रोथ गराउन चाहिँ हामीले सक्नुपर्ने हुन्छ। अब इन्कमलाई अझ डिटेलमा हेरौँ। इन्कम चाहिँ हाम्रो बेसिकली दुई प्रकारको चाहिँ इन्कमहरू रहने गर्दछ। एउटा भनेको एक्टिभ इन्कम भयो, एउटा चाहिँ प्यासिभ इन्कम भयो। अब हजुरहरूले आफ्नो अहिले स्यालेरी कमाएर होस् अथवा डेली वेजेस अनुसार होस्, त्योहरू सबै भए चाहिँ एक्टिभ इन्कम तिनीहरू चाहिँ भयो। ट्रेडिङ, त्यसको मतलब भनेको ट्रेडिङ टाइम फर मनी। हजुरहरूले आफ्नो दिउँसोको अमूल्य 8 घन्टा 7 घन्टा खर्च गरेर त्यसको बापतमा हजुरहरूले पैसा कमाइराख्नु भएको हुन्छ नि त होइन। अनि त्यो चाहिँ हजुरहरूले अब केही गरी काम गर्न छोडिदिनु भयो भने अथवा डेली वेजेसमा गर्नुभएको छ भने एक दिन काममा जानु भएन भने, ज्याला मजदुरीमा हुनुहुन्छ भने जानु भएन भने पैसा आउनु बन्द हुने भयो। त्यो चाहिँ एक्टिभ इन्कममा भयो। अनि अर्को यसको ड्रब्याक अथवा यसको नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यो चाहिँ हजुरहरूले जति टाइम काम गर्नुहुन्छ त्यसमा लिमिट हुने भयो। जस्तै कि अब विदेशहरूमा सुन्नुभएकै छ होला, आवरली बेसिसमा पे हुन्छ, कतै 10 घन्टा पर $10 पर आवर होला, कुनै देशमा $20 पर आवर होला। त्यही अनुसारले हजुरहरूको अब डेली उसमा डेली कति आवर काम गर्न सक्नुहुन्छ त्यसमा मात्रै डिपेन्ड हुने भयो। तर अर्को हामीले अहिले फोकस गरिरहेको चिज चाहिँ के हो भन्दाखेरि प्यासिभ इन्कम रहेको छ। यसमा चाहिँ अब हजुरहरूले चाहिँ आफ्नो टाइम दिएर काम गर्ने होइन कि पैसाले चाहिँ हजुरहरूको लागि काम गरिदिने हो। हजुरहरूको यसमा चाहिँ के पर्न आउँछ भन्दाखेरि स्टकको डिभिडेन्डहरू पर्न आयो, रेन्टल इन्कमहरू भयो, अब जग्गा रेन्टमा दिने होस् अथवा हजुरहरूले घरलाई रेन्टमा दिने होस्। अनि त्यही अनुसार अर्को इन्ट्रेस्ट रेटहरू पनि, इन्ट्रेस्ट अर्न गर्ने चिजहरू भयो, त्यो पनि आयो यसमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले खाँदाखेरि होस् अथवा बस्दाखेरि होस्, सुत्दाखेरि होस्, जतिखेर पनि हजुरहरूको पैसा चाहिँ ग्रो हुने नै भइराख्यो। अनि यो चाहिँ एकदमै स्केलेबल हुन्छ। अनि यसमा चाहिँ त्यो अगाडिको जस्तो आवरको लिमिटले चाहिँ यसलाई केही पनि असर पार्ने छैन यसमा चाहिँ। अब हामी अगाडि बढ्छौँ अर्को पक्षमा जुन चाहिँ रहेको छ बजेटिङ। अघि मैले भनेको थिएँ हजुरहरूलाई बजेटिङको 50-30-20 रुल, त्यसको चाहिँ यहाँ पाइ चार्टमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। सबैभन्दा सुरुमा चाहिँ हामीले अब आफ्नो बेसिक निड्स, आफ्नो दैनिकी चलाउनको लागि चाहिने चिजहरू त हजुरहरूले खर्च गर्नै पर्ने हुन्छ। त्यही भएर हजुरहरूले आफ्नो मोस्ट अफ the budget चाहिँ त्यसमै छुट्याउने चाहिँ यो रुलले भन्छ। यसमा अब हजुरहरूको 50% बजेटको इन्कमको 50% चाहिँ हजुरहरूले केमा खर्च गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि रेन्टमा, फुडमा, युटिलिटिजहरू, यिनीहरू चाहिँ अब नभई नहुने चिजहरू भयो। इएमआईहरू चाहिँ हजुरहरूले त्यसमा छुट्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को भनेको वान्ट्स भन्ने छ। 30% चाहिँ वान्ट्समा अब हजुरहरूले आफ्नो बेसिक निड्स मात्रै पुरा गरेर त जीवन गुजारा हुँदैन, अलिकति केही रमाइलो चाहियो लाइफमा अलिक। त्यही भएर अब हजुरहरूले फ्यामिलीसँग बाहिर खान जानु होला, कहिले कहिले साथीहरूसँग घुम्न जानु होला, अब कहिले नेटफ्लिक्सहरू अथवा एमाजोन प्राइमहरूको सब्सक्रिप्सन चाहिएला हजुरहरूलाई इन्टरटेनमेन्टको लागि, कहिले मुभी हलमा जानु होला, कहिले अब घुम्न जानु होला, कतै ट्रेकिङ जानु होला, कतै भ्याली बाहिरतिर, त्यस्तो त्यस्तो चिजको लागि चाहिँ हजुरहरूले आफ्नो 30% चाहिँ छुट्याउनु पर्ने हुन्छ। र लास्टमा भनेको चाहिँ 20% जुन बाँकी रहन्छ त्यो चाहिँ हजुरहरूले आफ्नो फाइनेन्सियल गोल्स, त्यो अघि सुरुमा कुरा गरेको छ नि हाम्रो फाइनेन्सियल फ्रिडमको लागि, त्यो चाहिँ हजुरहरूले एचिभ गर्नको लागि यो पैसा छुट्याउनु पर्छ। यसमा हजुरहरूले अब आफ्नो इमर्जेन्सी फन्ड पनि यहीँबाट छुट्याउने, स्टक्सहरू पनि किन्ने अथवा एसआइपी गरेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो फ्युचरको लागि चाहिँ हजुरहरूले जोगाएर राख्नुपर्ने हुन्छ हजुरहरूले। तल भएर हामीले वारेन बफेटको एउटा भनाइ पनि छ, do not save what is left after spending but spend what is left after saving। यसको हिसाबले चाहिँ हजुर हामीले त जेनरली के गरेर हुन्छौँ भन्दाखेरि अब पैसा आउँछ, के केमा खर्च भइरहेको हुन्छ, खर्च पहिला गर्छौँ गर्छौँ, यदि बच्यो भने सेभिङ गर्छौँ अथवा इन्भेस्ट गर्छौँ, बचेन भने पछि गरौँला भनेर छोडिदिन्छौँ। तर त्यस्तो गर्न चाहिँ भएन रे वारेन बफेटको अनुसार चाहिँ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सुरुमै आफ्नो सेभिङको 20% चाहिँ छुट्याएर राखिहाल्नु, तपाईँहरूले अब आफ्नो 80% जुन बचेको छ त्यसले नै आफ्नो 100% हो भन्ने सोचेर अनि चाहिँ निड र वान्ट चाहिँ पुरा गर्नुपर्ने हुन्छ भनेर वारेन बफेटको अनुसारले यहाँ भनियो। अब अगाडि बढौँ हामीले। एस्केपिङ the rat race भन्ने छ यहाँ चाहिँ। हाम्रो त्यो अघि नै कुरा गरे जस्तै एक्टिभ इन्कम भनेको चाहिँ एउटा साइकल अथवा लुपमै फसेको जस्तो लाइफ हुन्छ कि। त्यसमा चाहिँ हजुरहरूले काम गर्नुहुन्छ, त्यसको बापत पैसा अर्न गर्नुहुन्छ, त्यो अब आफ्नो लाइबिलिटिज अथवा भनौँ आफ्नो डेली निड्सहरूको लागि खर्च गर्नुहुन्छ, अनि त्यसपछि पुगेन भने डेट लिनुहुन्छ, त्यसपछि फेरि अर्को फेरि वर्क गर्नुहुन्छ, फेरि अर्न गर्नुहुन्छ, त्यही साइकल रिपिट भइरहेको छ। हजुरहरू एउटै लुपमा फसिराख्नुहुन्छ र ग्रोथ खासै हुँदैन। यो भनेको चाहिँ एक किसिमको ग्लोबल ट्र्याप जस्तै नै हो अहिलेको लागि चाहिँ, बेसिक मिडल क्लास फ्यामिलीहरूको लागि अथवा जुन तल्लो निम्न अथवा मध्यम वर्ग परिवार भन्छौँ हामीले, त्यसको लागि चाहिँ हाम्रो अब त्योबाट अगाडि बढ्नको लागि चाहिँ हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ इन्फ्लेसन भन्दा माथि बढाउनु पर्ने हुन्छ। अनि नत्र भने हामी चाहिँ आफ्नो जागिरको स्लेभ भएर अथवा नोकरी, एक हिसाबले भन्दाखेरि नोकर भएर नै रहन्छौँ हामी चाहिँ। अब यसको लागि के गर्ने त, कसरी स्केप गर्ने त यो ऱ्याट रेसलाई भन्दाखेरि त्यसको तोड भनेको, यसको चाबी भनेको चाहिँ के हो भन्दाखेरि एसेट्स। अब हामीले एसेट्समा चाहिँ आफ्नो पैसा लगाउनु पर्यो, एसेट्स सकेसम्म एसेट्स बढाउनु पर्यो र यो ऱ्याट रेसबाट चाहिँ हामीले स्केप हुनु पर्यो। अब लागौँ हामी एसेट्स भनेको के हो। अलि फास्ट फास्ट भयो कि के हो सर?
गोइङ गुड, केही छैन।
अब हजुरहरूलाई एसेट्स र लाइबिलिटिजको केही डिफ्रेन्स थाहा छ, केही थाहा छ भने कसैले भनिदिन सक्नुहुन्छ? कोही हुनुहुन्छ भोलिन्टियर गर्ने?
एसेट र लायबिलिटी भनेको जस्तै कि एसेट भनेको जसले चाहिँ हामीलाई रेगुलर ग्रोथ दिइरहेको, जस्तै कि सुन भयो, सुनको भाउ हामीले एक वर्ष अगाडि किनेको भए त्यसको अहिले बढेर जान्थ्यो। त्यही ठाउँमा चाहिँ मैले आइफोन किनेको भए त्यसको अब भ्यालु डिग्रेड हुँदै जान्थ्यो, या बाइक किनेको भए झन् त्यसमा सर्भिसिङहरू लाग्थ्यो, त्यो चाहिँ लायबिलिटी भयो सायद, त्यही हो।
हजुर, एकदम ठिक हो, त्यही नै हो। म एउटा क्वेसन सोध्न चाहन्छु त हजुरहरूलाई, हजुरहरूको घर एसेट हो कि लाइबिलिटी हो, के भन्नुहुन्छ हजुरहरू?
त्यो लाइक घर मात्रै हो भने चाहिँ त्यसलाई लाइबिलिटिजमा गनिन्छ। यदि हामीले घरलाई चाहिँ
मेरो मेरो घर चाहिँ एसेट हो, एसेट एसेट त्यो चाहिँ हमेसा बढ्ने नै हो।
रेन्टमा दिएको छ भने चाहिँ, रेन्टमा दिएको छ वा घर
घर घर हमेसा बढ्ने नै हो।
गरेको छ भने चाहिँ एसेट हो।
हजुर, हरि सरले एकदम ठिक भन्नुभएको छ है। प्रकाश सर, त्यो घरको प्राइस सधैँ बढ्दैन नि, जग्गाको चाहिँ बढ्छ होला नि होइन? घरको प्राइस त हजुरले आज घर बनाउनु भयो र 5-7 वर्षपछि त्यो जग्गा बेच्नुभयो भने घर त फ्रीमा दिनुपर्ने हुन्छ होला। त्यही भएर रेन्टमा लागेको छ भने लङ टर्ममा हजुरले रेन्ट उठाएर पनि एउटा एसेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ घरलाई। तर आफै मात्रै बस्ने रहेछ घर रहेछ भने चाहिँ त्यो चाहिँ लाइबिलिटी नै हो। 5-7 वर्षपछि घरको भ्यालु जिरो नै हुन जान्छ लगभग। ल्यान्ड चाहिँ एकदम एसेट नै हो, त्यो चाहिँ ठिक हो। अब अगाडि बढौँ है त। त्योभन्दा अगाडि एउटा रोबर्ट कियोसाकी हजुरहरूले सुन्नुभएकै होला अथवा पढ्नु भएको होला, रिच ड्याड पोर ड्याडको राइटर। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि rich people acquire assets The poor and middle class acquire assets A liabilities that they think are assets. यो भनेको चाहिँ धनीहरूले चाहिँ एसेट्स थुपारेर राख्छन्, तर मिडल क्लास अथवा पुवर क्लासहरूले चाहिँ एसेट्स भन्ठानेर लाइबिलिटी मात्रै थुपारेर झन् झन् दलदलमा फसिराख्छन् गरिबीको भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यही हो, अब एसेट्स भनेको हजुरहरूले भन्नुभएको जस्तै नै हो। एसेट भनेको जसले पैसा हजुरहरूको खल्तीतिर ल्याउँछ त्यो एसेट्स भयो, तर जसले खल्तीबाट पैसा झिकेर लग्छ त्यो चाहिँ भयो लाइबिलिटिज। एसेट्सले काम गरेर पैसा हजुरहरूको लागि दिने भयो, तर लाइबिलिटीले हजुरहरूले चाहिँ लाइबिलिटीको लागि काम गरेर पे गर्नुपर्ने भयो। एसेट्सको इक्जाम्पल के के आउँछ भन्दाखेरि त्यही हो, स्टक्स आउँछ, बोन्ड्स हुन्छ, रियल स्टेट, इन्टेलेक्चुअल प्रपर्टीहरू भयो, बिजनेसको ओनरसिप भयो, रेन्टल प्रपर्टीहरू भयो। अनि लाइबिलिटीकोमा के के आउँछ भन्दाखेरि कार लोनहरू भयो, क्रेडिट कार्डको डेटहरू भयो, एक्सपेन्सिभ फोनहरू जस्तै आइफोन अघि सरले भन्नुभयो, त्यही आइडियल पर्सनल गुड्सहरू जुन चाहिँ हजुरहरूले किनेर घरमा थुपारेर राख्नु भएको होला, तर त्यसले खासै केही युज हुँदैन, युज दिँदैन, त्यो तिनीहरू भयो। अनि अननेसेसरी सब्सक्रिप्सनहरू भयो, जस्तै अब नेटफ्लिक्स किनेर राख्नु भयो होला तर हेर्न टाइम छैन होला, त्यस्तो त्यस्तो चिजहरू चाहिँ हजुरहरूको लाइबिलिटी हुन गयो। त्यही एसेट्स र लाइबिलिटीलाई नै अर्को माइन्डसेटको हिसाबले हेर्दाखेरि पनि पोर र रिच क्यास फ्लो भनेर बुझ्न सकिन्छ हामीले चाहिँ। मिडल क्लास प्याटर्न चाहिँ के हुन्छ भन्दाखेरि इन्कम आउँछ, लाइबिलिटीमा इन्कम लगाइन्छ अनि एक्सपेन्सेस हुन्छ, सकिन्छ, फेरि त्यही हो, मनी जति छिटो आउँछ त्यति नै छिटो जान्छ। तर वेल्दी प्याटर्न चाहिँ के हो भन्दाखेरि इन्कम आउँछ, त्यसलाई एसेट्समा लगाउँछौँ र त्यसले अझै मोर इन्कम दिन्छ, यसले चाहिँ पैसाले पैसा तान्ने त्यो चाहिँ एसेट्स भयो। अब अझै अगाडि बढौँ हामी, एसेट्स डाइभर्सिफिकेसन के के चाहिँ अप्सन हुन्छ हामीसँग एसेट्समा पैसा लगाउन र के कसरी हामीले आफ्नो रिस्कहरू चाहिँ रिड्युस गर्न सक्छौँ त। यहाँ अझै साथीहरू जोइन हुँदै हुनुहुन्छ। हामीसँग चाहिँ बेसिकली अहिले चाहिँ पाँचवटा चाहिँ एसेट्सहरूको चिज के केमा लगाउन सक्छौँ भन्ने छ। Stocks, equity, bond, real estate, commodity, intellectual प्रपर्टीहरू चाहिँ हामीले लगाउन सक्छौँ। यसलाई अझ डिटेलमा बुझौँ हामीले। यसमा अब के छ भन्दाखेरि पहिला सुरुमा आउँछ स्टक्स। स्टक्स भनेको हामीले अब कम्पनीलाई आफ्नो ओनरसिप लिने चाहिँ स्टक्समा गरिन्छ। त्यसमा चाहिँ हाई रिस्क हुन्छ तर एकदमै लङ टर्ममा ठुलो राम्रो रिटर्न नै दिने हुन्छ बेसिकली त्यसले चाहिँ। अर्को भनेको बोन्ड्स अथवा डेभेन्चरहरू छ, जुन चाहिँ गभर्मेन्ट अथवा कर्पोरेटहरूबाट हरूलाई पैसा लेन्ड गर्ने हुन्छ। यो चाहिँ स्टक्सको कम्पेरिजनमा अलिकति सेफ हुन्छ अनि स्टेडी एउटा सर्टेन इन्ट्रेस्टको हिसाबले अर्न गरिरहेको हुन्छ हामीले चाहिँ। अर्को भनेको रियल स्टेट भयो। रियल स्टेट भनेको अब हाम्रो जग्गाहरू पर्यो अनि रेन्ट दिनेहरू पर्यो, अघि नै कुरा गरेको जस्तै यो पनि एक हिसाबको राम्रै एसेट्समा गनिन्छ। अर्को भनेको चाहिँ कमोडिटी अथवा मेटल्सहरू भयो। जस्तै अघि हाम्रो सरहरूले भन्नुभएको छ गोल्ड लास्ट टाइम किनेको, लास्ट इयर किनेको भए कति फाइदा हुन्थ्यो, आइफोन किनेर अहिले डिग्रेड भयो भन्नुभएको जस्तो त्यही नै हो। अहिले गोल्ड, सिल्भर यिनीहरूको एकदमै राम्रो मार्केटमा हाइप पनि चलिरहेको छ, हजुरहरूले देख्नु नै भयो होला। लगभग गोल्डले कति 70%भन्दा माथिको रिटर्न दिएको छ 2025मा मात्रै। सिल्भरले पनि लगभग 130 हाराहारीको पर्सेन्टमा रिटर्न दिएको होला यो इयरमा। यिनीहरूले एकदमै वर्ल्डभरिको नै स्टक मार्केटहरूदेखि लिएर सबैलाई नै आउट पर्फर्म गरिदिएको छ योपालि चाहिँ। त्यही भएर यो पनि एकदम सेफ हेभेन मानिन्छ र एकदम बिग एसेट्सको रूपमा मानिन्छ वर्ल्डभरिमै। अनि अर्को भनेको इन्टेलेक्चुअल प्रपर्टी, पेटेन्ट्स, कपिराइट्सहरू, यिनीहरू पनि लङ एउटा अप्सन रहेको छ एसेट्सको लागि, लङ टर्म क्यास फ्लोको लागि। सो यत्रो धेरै अप्सन किन हेर्ने त भन्दाखेरि एउटा भनाइ छ, के भन्दाखेरि don't put all your eggs in one basket. यसको मतलब चाहिँ के भन्दाखेरि हजुरहरूले सबै पैसा स्टकमा लगाइदिनु भयो भने त्यो putting all your eggs in one basket भयो। अब केही गरी स्टक मार्केट क्रास भयो भने हजुरहरूको पैसा सबै त्यहीँ झ्वाम्ब हुने भयो, डुब्ने भयो, त्यसपछि गयो। तर तपाईँहरूले त्यही पैसा सर्टेन 20% स्टक्समा लगाउनु होला, 20% रियल स्टेटमा, बोन्ड्समा, मेटल्समा, यसरी गोल्डहरूमा यिनीहरूमा लगाउनु भयो। तर त्यसपछि तपाईँहरूले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई पनि गर्न सक्नुभयो र अनि कुनै एउटा सेक्टर जस्तै स्टक मार्केट तल झऱ्यो भने गोल्ड अथवा रियल स्टेटहरू माथि बढ्न सक्ने चान्स हुन्छ, किनभने त्यसलाई रियल सेफ हेभेन मानिन्छ र हजुरहरूले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गरेर म्यानेज गर्न सक्नुभयो अनि आफ्नो वेल्थ पनि प्रोटेक्ट गर्न सक्नु चाहिँ भयो त्योबाट।
अब अगाडि बढौँ। हामीले यो सबै किन गर्ने त, एसेट्सहरू किन जम्मा पार्ने, यत्तिकै पैसा ब्याङ्कमा राखिराखे पनि पैसा आफ्नो भइरहेको छ त भन्ने सोच्नु होला, तर त्यसरी चाहिँ हजुरहरूले गल्ती गर्दै हुनुहुन्छ। किन त भन्दाखेरि इन्फ्लेसन भन्ने एउटा चिज छ जुन चाहिँ हो महँगाई। इन्फ्लेसन चाहिँ लगभग संसारभरि सबै ठाउँमा नै टाइम अनुसार बढी नै रहेको हुन्छ। कुनै कुनै एकदम रेयर केसमा चाहिँ काहीँ काहीँ घटिरहेको हुन्छ, तर म्याक्सिमम् चाहिँ बढेकै हुन्छ। एउटा इक्वेसन हेरौँ है त हामीले। नेपालको यदि एभरेज इन्फ्लेसन अहिले 7% छ भने हजुरहरूको ब्याङ्कको इन्ट्रेस्ट रेट 4% रहेछ भने हजुरहरूले ब्याङ्कमा पैसा राखेर ब्याज खाइराखेको छु, मैले पैसा कमाइरहेको छु भनेर सोच्नु होला मनमा नै, तर खासमा चाहिँ हजुरहरूले आफ्नो पैसा अथवा आफ्नो वेल्थ चाहिँ 3%ले हरेक वर्ष गुमाइराख्नु भएको चाहिँ हो है। त्यसैले म्युट गरिदिनु होला है सर। अनि अर्को भनेको चाहिँ त्यो अगाडि बढौँ। त्यसपछि अब इन्फ्लेसनले चाहिँ कसरी काट्ने त हामीले, त्यसको लागि छ अब हामीसँग मेन अब यो सेसन, यो 10 दिनको सेसनको मेन पोइन्टमा चाहिँ आइपुग्यौँ हामी। अब स्टक मार्केटमा चाहिँ के हुन्छ र अब यसले इन्फ्लेसनलाई कसरी काट्छ भनेर चाहिँ अब हामी यहाँ सिक्न जाँदैछौँ। हेर्नु है त ध्यान दिएर। सुरुमा अब हजुरहरूलाई कसैले भनिदिनुहुन्छ स्टक मार्केटको बारेमा के थाहा छ हजुरहरूलाई? हजुरहरू नासामा आउनु भएको छ यहाँ, पक्कै पनि केही नलेज त छ होला हजुरहरूलाई।
ओनरसिप हो, जस्तै कि स्टक पनि विभिन्न प्रकारको हुन्छ भन्ने थाहा छ। अब त्यो कम्पनीमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ ओनरसिप लिन खोजे जस्तो हो सिम्पल भाषामा चाहिँ। डिटेलमा जाँदाखेरि चाहिँ अझ भेग छ।
हजुर, त्यही नै हो बेसिक कन्सेप्ट भनेको। यहीँ डेफिनेसन हेरौँ त, it is a centralized place where ownership shares of the publicly listed companies are bought and sold. त्यही नै हो, सेयर भनेको हजुरहरूले आफ्नो पैसा लगानी गरेर आफ्नो हिस्साको थोरै किता आफ्नो आफ्नो लागि सम्पत्ति जसरी जोगो गरेर राख्ने चिज नै स्टक मार्केटमा गरिने हो बेसिकल्ली। र यसको इम्पोर्टेन्सहरू हेरौँ अब, किन चाहिँ यो स्टक मार्केट भन्ने चिज एक्जिस्ट गर्छ, के चाहिँ यसले फाइदा पुऱ्याउँछ र यो चिज छ भनेर चाहिँ हामी हेरौँ है त। अब सबैभन्दा सुरुमा चाहिँ आउँछ कम्पनीहरूको लागि किन यो स्टक मार्केट इम्पोर्टेन्ट छ त, यसले कम्पनीहरूलाई कसरी चाहिँ मद्दत पुऱ्याउँछ भन्दाखेरि सबैभन्दा सुरुमा त कम्पनी जुन सानो एउटा आफ्नो इस्ट्याब्लिस गरेको मान्छेहरू अथवा भनौँ प्रमोटरहरूबाट स्टार्ट भएको कम्पनी हुन्छ, त्यो बिस्तारै ग्रो गर्दै जान्छ, प्रोफिट कमाउँदै जान्छ। त्यसपछि तिनीहरूले अब आफ्नो एउटा सर्टेन लेभल पुगेपछि चाहिँ अझै एक्सपान्ड गर्छु भनेर अझ माथि पुग्छन्। त्यसपछि उनीहरूले पैसा रेज गर्नुपर्ने हुन्छ आफ्नो कम्पनीलाई अझै अगाडि बढाउनलाई। त्यसको लागि चाहिँ अब उहाँहरूले स्टक मार्केटमा आउने भनेर डिसाइड गर्नुहुन्छ। त्यसपछि नै हो कम्पनी चाहिँ स्टक मार्केटमा आउने। त्यो स्टक मार्केटमा आएपछि कम्पनीलाई विभिन्न फाइदा हुन्छ, जस्तै उनीहरू एक्सपान्ड गर्न सक्छन्, इनोभेसन हुन्छ, अझ अझ कम्पनी ठुलो भएपछि अझ जब क्रिएसन हुन्छ। यसले कन्ट्रीकै पनि इकोनोमीलाई एकदम राम्रो नै फाइदा पुर्याइरहेको हुन्छ। अब त्यसपछि लागौँ, कम्पनीले त फाइदा भयो, तर अब इन्भेस्टरलाई चाहिँ कसरी फाइदा हुन्छ त हामी जस्तो इन्भेस्टरलाई भन्दाखेरि चाहिँ त्यही नै हो, हामीले आफ्नो पैसा चाहिँ कम्पनीको ग्रोथ र प्रफिटमा हामीले आफ्नो पनि हिस्सा लिन सक्ने चाहिँ मौका पाउँछौँ यो स्टक मार्केटको थ्रुबाट। त्यसैले नै अब हामीले अघि सरले भन्नुभएको जस्तै अनरसिप त्यही नै हो स्टक मार्केटको बेसिक कन्सेप्ट है। Taking part of business, taking share and making it as your own part, यही नै हो अनरसिप लिने नै स्टक मार्केटको बेसिक कन्सेप्ट हो। र अनि हामीले योबाट चाहिँ बिजनेसहरू वर्क गरेर आफ्नो डिभिडेन्टहरू पनि लिन सक्छौँ र कम्पनीको एजिएम जुन चाहिँ साधारण सभाहरू हुन्छ यसमा पनि भाग लिन चाहिँ सक्ने हुन्छौँ। अब अगाडि बढौँ। अघिको त्यत्रो अप्सनहरू थियो हामीसँग पोर्टफोलियो डाइभर्सिफाई गर्नलाई एसेट्सको लागि होइन त। अनि त्यति मध्ये चाहिँ हामीले स्टक मार्केट नै चाहिँ किन छान्ने त, अब त्यो चाहिँ हेरौँ है त। किन भन्दाखेरि to beat the silent killer called inflation, जुन अघि हामीले कुरा गरेका थियौँ। अब हामी अघि चाहिँ एजम्सन बेसिक उसमा कुरा गरेका थियौँ एजम्सनमा, तर अब चाहिँ फ्याक्टमा लागौँ। अहिलेको करेन्ट सिपिआई इन्फ्लेसन रेट नेपालको चाहिँ कति छ भन्दाखेरि लगभग इतिहासकै सबैभन्दा कमतिरै छ अहिले चाहिँ। 2025को नोभेम्बरको इन्फ्लेसन रेट हेर्दा चाहिँ जम्मा 1.11% मात्रै छ।
तर यस्तो त सधैँ रहँदैन, घटबढ त भइरहेको छ। अब जहाँसम्म लाग्छ बढ्छ नै होला। तर हामीले अब एभरेजमा हेऱ्यौँ भने 1964को डाटादेखि लिएर 2025को डाटासम्म एभरेजमा हेर्दाखेरि त इयरली इन्फ्लेसन रेट 7.88% चाहिँ रहेको छ नेपालको। यसको मतलब के हो भन्दाखेरि यदि तपाईँहरूसँग आज 100 रुपियाँ छ भने तपाईँहरूले त्यो पैसा केही नकिनी राख्नुभयो र अब अर्को वर्ष चाहिँ त्यही 100 रुपियाँले सामान किन्न जान्छु भन्नुभयो भने त्यो 100 रुपियाँले तपाईँहरूले जम्मा 92 रुपियाँ समथिङ 2 पैसा 20 पैसा यति बराबरको मात्रै सामान पाउनुहुन्छ। तपाईँहरूको 7.88% जतिको त्यो 100 रुपियाँको भ्यालु त्यहीँ घटेर गइसकेको हुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। अब त्यसलाई बिट चाहिँ कहाँ गर्ने त भनेर हेरौँ है त। सेयर मार्केटलाई कसरी हामीले चुज गऱ्यौँ भन्दाखेरि सेभिङ अकाउन्टमा राख्यो भने इन्ट्रेस्ट रेट खासै छैन, अहिले एकदम लो नै छ, 2%सम्म पनि छ, सबसे 2 अथवा 2.7% छ, अलिकति बढिदियो भने 4%सम्म देला। यसले पनि तपाईँहरूले 7%को कम्पेरिजनमा हेर्दा भ्यालु घटिरहेको हुन्छ। अर्को फिक्स्ड डिपोजिटमा पनि केही केही समय अगाडिसम्म अलिकति माथि थियो, 6-7तिरसम्म दिन्थ्यो अब, तर अहिले त निकै नै कम दिइरहेको छ। फिक्स्ड डिपोजिटमा पनि रिटर्न जम्मा 3देखि 5%सम्म दिइरहेको, त्यही पनि माथि जस्तै लुजिङै भयो। तर स्टक मार्केटको हेऱ्यौँ भने हामीले एभरेजमा पनि लगभग 12-13%भन्दा माथि नै दिइरहेको हुन्छ। अलि राम्रो दियो भने 18-20%सम्म पनि रिटर्न एनुअली चाहिँ दिइरहेको छ। त्यसले चाहिँ हजुरहरूको यो इन्फ्लेसन रेटलाई चाहिँ राम्रै गरी ओभरटेक गर्ने भयो र आफ्नो वेल्थलाई ग्रो गराउन चाहिँ निकै हेल्प पुऱ्याउने भयो। त्यसैले हामीले स्टक मार्केटलाई चाहिँ चुज गरेको हो। अब अगाडि हेरौँ है त। इन्भेस्टिङ र सेभिङको चाहिँ डिफ्रेन्स के छ त? इन्भेस्टिङ भनेको केमा फोकस हुन्छ भन्दाखेरि बिजनेसको भ्यालु लिने अनि ओनरसिप गर्ने नै एउटा यसको फोकस रहन्छ मेन फोकस भने। सेभिङको फोकस भनेको फाइनेन्सियल सेफ्टी रहन्छ, जुन अघि हामीले भनेको थियौँ 3देखि 6 महिनाको लागि इमर्जेन्सी फन्ड राख्ने, त्यस्तो चिजहरू चाहिँ फाइनेन्सियल सेफ्टीको लागि चाहिँ सेभिङ चाहिने हुन्छ। तर लङ टर्म आफ्नो वेल्थ ग्रो गर्न चाहिँ इन्भेस्टिङैमा फोकस गर्नुपर्ने हुन्छ। अनि यसको मेन गोल चाहिँ के रहन्छ भन्दाखेरि त्यही क्यापिटल ग्रोथ नै हो, वेल्थ क्रिएसन नै हो। र सेभिङको मात्रै गोल के हो भन्दाखेरि लिक्विडिटी हो, जतिखेर मलाई त्यतिखेर पैसा हातमा हुने रहन्छ, खर्च गर्न सकिन्छ, त्यति हो। अर्को भनेको रिस्क हेरौँ। इन्भेस्टिङको रिस्क चाहिँ मोडरेटदेखि हाई पनि हुनसक्छ कुनै समयमा, तर सेभिङको रिस्क भने एकदमै लो नै हुन्छ, पैसा हजुरहरूकै कन्ट्रोलमै रहन्छ, त्यसैले खासै केही सेभिङमा चाहिँ रिस्क नरहने हुन्छ। अर्को भनेको इन्भेस्टिङको मेथड के भन्दाखेरि सेयर किन्ने नै हो प्रफिट गर्ने कम्पनीहरूको। सेभिङको मेथड के भन्दाखेरि पैसा चाहिँ ब्याङ्कमा लगाउने हो। अनि रिटर्न भनेको अघि हामीले कुरा गरे जस्तै हाई नै हुन्छ इन्भेस्टिङको, तर सेभिङको चाहिँ निकै नै कम छ अहिले। अब अगाडि लागौँ हामी कम्पाउन्डिङतर्फ। इन्भेस्टिङ त गऱ्यौँ, इन्भेस्टिङ किन गर्ने भन्दाखेरि चाहिँ आफ्नो वेल्थ अथवा आफ्नो प्रोपर्टीलाई कम्पाउन्ड गर्नको लागि। कम्पाउन्डिङ भनेको के हो भन्दाखेरि चाहिँ पैसा थपिँदै थपिँदै त्यो पैसाले पैसा अझै तान्ने अझै तान्ने अझै थपिनेलाई चाहिँ कम्पाउन्डिङ भनिन्छ। हामीसँग एउटा रुल अफ 72 भन्ने छ। यसले चाहिँ के भन्छ भन्दाखेरि हजुरहरूको पैसा डबल हुनलाई चाहिँ कति टाइम लाग्छ भनेर यसले चाहिँ देखाउँछ। अब यसको फर्मुला भनेको 72 divided by rate of return equals to years छ। ब्याङ्कको एनुअल सिएजिआर कम्पाउन्डेड सिएजिआर हेरेर, कम्पाउन्ड एनुअल ग्रोथ रेट हो सिएजिआर भनेको चाहिँ, त्यो हेऱ्यो भने चाहिँ हामीले ब्याङ्कबाट डबल पैसा बनाउनलाई 18 वर्ष लाग्छ। तर स्टक मार्केटबाट हेऱ्यौँ भने जम्मा 6 वर्षमै डबल हुने रहन्छ। त्यही भएर हाई ड्रास्टिकल्ली एकदम डबल ट्रिपल 4 गुणा नै स्टक मार्केटबाट आउने हुन्छ annual growth return, growth annual के अरे कम्पाउन्डेड एनुअल ग्रोथ रेट। त्यही भएर हामीले चाहिँ स्टक मार्केट चुज गरेका छौँ। यहाँ चार्टमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सेभिङको लाइन चाहिँ यो लिनियरली बिस्तारै बढिरहेको छ होइन, टाइम अनुसार तल तल नै छ। कम्पाउन्डिङको चाहिँ हेर्नु त यसरी प्याराबोल।
सर अघिको त्यो फर्मुलाको एउटा इक्जाम्पल दिएर बुझाउनु न।
हजुर।
अघिको फर्मुलामा एउटा इक्जाम्पल दिएर बुझाइदिनु न।
हजुर, क्वेसनको लागि लास्टको 10 मिनट राखेको छु, अहिले लास्टमा हेरौँला नि हुन्छ सर।
हस् हस् सर।
यहाँ हामीले अघि के कुरा गर्दैछौँ, यो कम्पाउन्डिङको चार्ट चाहिँ हेर्नु यसरी प्याराबोलिक हिसाबले नै बढिरहेको छ, एकदम सार्प माथि चलिरहेको छ, तर सेभिङको चाहिँ बिस्तारै बढिरहेको छ। त्यसैले जति टाइम पछि पछि हुँदै जान्छ, जति लङ टाइमसम्म हामीले सेभिङ अथवा इन्भेस्टिङ दुइटालाई सँगै लगेर हेर्ने हो भने रिटर्नको चाहिँ त्यति नै ग्याप देख्न सक्छौँ। अर्को पनि हामीसँग एउटा भनाइ छ आइन्स्टाइनको, के हो भन्दाखेरि compound interest is the eighth wonder of the world भनेर उहाँले भन्नुभएको छ। अनि time is your best asset भनेर चाहिँ आइन्स्टाइनले भन्नुभएको छ। त्यही अनुसार यो कम्पाउन्डिङको पनि कन्सेप्ट यसरी लागू गर्न सकिन्छ हामीले। अब त्यसपछि लागौँ हामी चाहिँ स्टक मार्केटतर्फ। कसरी चाहिँ स्टक मार्केटमा अगाडि बढ्न सकिन्छ र यसको इकोसिस्टम चाहिँ के हुन्छ त, यसको डिटेलमा हामीले अर्को आइतबारको सेसनमा पनि गर्ने छौँ। तर अहिलेको बेसिक चाहिँ के के छ, ब्याङ्क अकाउन्ट, डिम्याट, सिआरएन, मेरो सेयर र ब्रोकर, यति चिजहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ आफ्नो सेयर मार्केटको जर्नी स्टार्ट गर्नको लागि चाहिँ। हजुरहरू धेरैजनाले जहाँसम्म यो गरि नै सक्नु भएको होला, यहाँ नासामा जोइन हुनु भइसक्नु भएको छ, त्यसैले यसमा खासै मैले फोकस गर्न चाहिनँ। त्यही नै हो, ब्याङ्क अकाउन्टको लागि जुन पनि ए क्लास, बी क्लास अथवा सी क्लास ब्याङ्कहरूमा हजुरहरूले आफ्नो खाता खोलेर अगाडि बढ्न सक्नुहुन्छ। यसको काम भनेको त्यही आफ्नो आइपिओ अप्लाई गरेको पैसा कटाउनलाई होस् अथवा डिभिडेन्डहरू पाउनलाई होस्, ब्याङ्क अकाउन्ट चाहिँदैन भइहाल्यो। अर्को भनेको डिम्याट भयो। डिम्याट अकाउन्टको मतलब चाहिँ डिमेटेरियलाइज अकाउन्ट हो। यो चाहिँ पहिला सेयर मार्केट अफ पेपरमा वर्क हुँदाखेरि चाहिँ डिम्याटहरू भन्ने खासै चल्थेन। अहिले अब डिजिटल युगमा आएपछि चाहिँ अब यो डिम्याट अकाउन्ट खोल्ने चिज चाहिँ आएको छ। यो चाहिँ डिजिटल भल्ट हो, हजुरहरूको सेयर स्टोर गर्ने ठाउँ भयो। अर्को भनेको मेरो सेयर भयो, जुन चाहिँ हजुरहरूले अब आइपिओदेखि लिएर राइट सेयरहरू अप्लाई गर्नलाई भयो होस् अथवा आफ्नो पोर्टफोलियो हेर्नलाई होस्, हजुरहरूले चाहिँ मेरो सेयरमै गर्नुपर्ने हुन्छ। अर्को आउँछ सिआरएन नम्बर, जुन चाहिँ हो सियासपा रेजिस्ट्रेसन नम्बर। यसले चाहिँ सबै यो मेरो सेयर र ब्याङ्कहरूलाई लिङ्क गर्नेदेखि लिएर आइपिओबाट आइपिओ अप्लाई गरेको उसलाई पैसालाई ब्लक गर्ने चिजहरू चाहिँ यहाँबाट हुने हुन्छ। अब अर्को आउँछ लास्टमा ट्रेडिङ अकाउन्ट, जुन चाहिँ टिएमएस अथवा ब्रोकर अकाउन्ट भनिन्छ। यो चाहिँ नासा सेक्युरिटी जस्तै विभिन्न 90-100वटा जति ब्रोकरहरू छन् नेपालमा, त्यहाँबाट जुनसुकै पनि लाइसेन्स स्टक ब्रोकरको अकाउन्ट चाहिँ हजुरहरूले त्यहाँबाट खोलेर आफ्नो स्टक बाई सेल चाहिँ गर्न सक्नुहुन्छ सेयर मार्केटमा। त्यही नै हो बेसिक इकोसिस्टम भनेको चाहिँ। अनि बेसिक चाहिने चिजहरू चाहिँ के के छ त भन्दाखेरि सेयर मार्केटमा हजुरहरू अब एडल्ट हुनुहुन्छ भने हजुरहरूको सिटिजनसिप ओरिजिनल फोटोकपीहरू चाहिने हुन्छ, पासपोर्ट साइज फोटोहरू, केवाइसी फर्म भर्नेहरूदेखि लिएर विभिन्न चिजहरू, बायोमेट्रिकहरू पहिला पहिला ब्याङ्कमै अथवा ब्रोकरमै गएर गर्नुपर्थ्यो, तर अहिले चाहिँ धेरै नै सहजीकरण गरिसकेका छन्। हजुरहरूले अनलाइनबाटै फर्म भरेर इजिली गर्न सक्नुहुन्छ घर बसी बसी नै। अनि माइनरको लागि आफ्नो बालबालिकाहरू, भाइ बहिनीहरू, छोराछोरीको लागि पनि खोल्न सक्नुहुन्छ हजुरहरूले कारोबार गर्नलाई। उनीहरूको लागि पनि यहीँ लेखिएकै चिजहरू भयो भने मजाले खोल्न सकिन्छ। अनि डिजिटल अकाउन्टमा त्यही अघि कुरा गरिहाल्यौँ, ब्याङ्क अकाउन्टहरू, डिम्याट अकाउन्ट र मेरो सेयरको चिजहरू चाहिँ हामीलाई चाहिन्छ। र हामीले सेकेन्ड्री मार्केटमा छिर्ने हो भने चाहिँ टिएमएस अकाउन्ट पनि चाहिने हुन्छ थप। अब अगाडि बढौँ हामी नेपाल स्टक एक्सचेन्ज नेप्सेतर्फ। हामीले स्टक मार्केटको त कुरा गऱ्यौँ, तर स्टक मार्केट चाहिँ के हो त खासमा नेपालको कन्टेक्स्टमा चाहिँ स्टक मार्केट भनेको चाहिँ के हो भनेर बुझौँ है त। अब
2 करोड़ रुपए खर्च किए।
नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, जुन चाहिँ नेपालमा 1993 जनवरी 13 इस्टाब्लिस भएको थियो। यो चाहिँ नेपालमा अहिलेसम्म रहेको एकमात्र स्टक एक्सचेन्ज हो। केही समय अगाडि अरू अरू स्टक एक्सचेन्जहरू प्राइभेट स्टक एक्सचेन्ज नै खोल्ने चाहिँ र्युमरहरू आइरहेको थियो, तर अहिलेसम्म चाहिँ त्यसमा केही कुरा अगाडि बढिसकेको छैन। त्यसैले अझै पनि केही समयको लागि यो नै एकमात्र स्टक एक्सचेन्ज रहनेछ। यसको अनरसिप स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि 58% चाहिँ नेपाल गभर्मेन्टसँग यसको अनरसिप छ, 58.66%। त्यसपछि लिएर सेकेन्डमा राष्ट्रिय वाणिज्य ब्याङ्कको छ 11.23%, अर्को छ प्रोभिडेन्ट फन्ड अथवा कर्मचारी सञ्चय कोषको चाहिँ 10% छ, अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कको पनि 9.5% छ। अनि त्यसपछि अरू विभिन्न स्टक होल्डर्सहरू पनि छन्, जस्तै कि लक्ष्मी सनराइज ब्याङ्क भयो, प्रभु ब्याङ्कहरू भयो, यिनीहरू लगायतका अरू स्टक होल्डरले चाहिँ 16.74% चाहिँ होल्ड गर्छन्। अनि नेप्सेको इभोल्युसन कसरी भयो भन्दाखेरि अघि हामीले कुरा गरे जस्तै अनलाइन ट्रेडिङ सिस्टम अथवा टिएमएस चाहिँ अहिले छ, तर योभन्दा अगाडि चाहिँ हजुरहरूले ब्रोकरलाई फोन गरेर अथवा ब्रोकरमै गएर चाहिँ कारोबार गर्नुपर्ने हुन्थ्यो। यसको चाहिँ हजुरहरूले एकदम एक्जाम्पलहरू स्क्याम 1992 हेर्नु भएको छ भने त्यसमा पनि देख्नुभयो होला, चिच्याइ चिच्याइकन हात उठाइ उठाइ ट्रेडिङ गर्ने टाइपको, त्यस्तै नै हुन्थ्यो पहिला पहिलाको सिस्टम चाहिँ अफलाइन हुँदाखेरि। अब अझ अगाडि लागौँ हामी चाहिँ नेप्सेको ट्रेडिङ सेसन्सहरूमा। नेप्से चाहिँ कुन टाइममा चालु हुन्छ र कति टाइममा बन्द हुन्छ तिनीहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ राम्ररी नै। नेप्सेको कन्टिन्युस कारोबार हुने चाहिँ भनेको 11 बजीदेखि 3 बजीसम्म हुन्छ स्ट्यान्डर्ड ट्रेडिङ सेसन चाहिँ। अनि यो चाहिँ सन्डेदेखि थर्सडे, आइतबारदेखि बिहिबारसम्म मात्रै खुल्ला रहन्छ र शुक्रबार चाहिँ बन्दै हुन्छ। अनि शुक्रबार सहित अरू पब्लिक होलिडेजहरू जस्तै कि शनिबार पनि भयो अनि अरू विभिन्न पब्लिक होलिडे सरकारी बिदामा चाहिँ बन्द हुन्छ। अनि कन्टिन्युस मार्केटभन्दा बाहेक पनि हामीसँग अरू विभिन्न मार्केट आवरहरू चाहिँ छन्, जस्तै कि प्रि ओपन सेसन भन्ने चाहिँ हाम्रो 10:30देखि 10:45सम्म चाहिँ बिहान हुन्छ। यसमा चाहिँ विभिन्न स्टकहरूको ओपनिङ रेन्जहरू चाहिँ डिटरमाइन हुनलाई मद्दत पुऱ्याउँछ यसले चाहिँ। यसमा चाहिँ लिमिट भनेको जम्मा 2%को रेन्ज मात्रै रहन्छ तल अथवा माथि बढ्न घट्नका लागि। त्योभन्दा पनि अझ अर्को भनेको चाहिँ स्पेसल प्रि ओपन भन्ने चाहिँ हुन्छ। त्यो स्पेसल प्रि ओपन सेसन चाहिँ नयाँ आइपिओहरू जुन आउँछ त्यसको प्राइस निर्धारण गर्नको लागि चाहिँ युज हुन्छ। अनि त्यही नै हो। त्यसपछि अगाडि बढौँ। नेप्से स्टक एक्सचेन्ज त बुझ्यौँ, तर नेप्सेको इन्डेक्स भनेको चाहिँ के हो त त्यो अब बुझौँ है त हामीले। इन्डेक्स भनेर चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि मार्केटको थर्मोमिटर। जस्तै हामीलाई ज्वरो आयो भने 99को ज्वरो आयो, 100को ज्वरो आयो भन नि ज्वरो आयो भन्छौँ नि, त्यस्तै गरी मार्केट पनि कतिमा छ त भन्दाखेरि नाप्ने भनेको इन्डेक्सले नै हो। अहिले अस्ति बिहिबारको, हिजो बिहिबारको हिसाबले हेर्दाखेरिसम्म 2620.92 चाहिँ मार्केटको इन्डेक्स रहेको छ नेप्सेको मार्केटको। यो नेप्सेको वेबसाइटबाट हजुरहरूले हेर्न सक्नुहुन्छ मजाले नै। यहाँ मैले वेबसाइटको लिङ्क पनि राखिदिएको छु तलपट्टि। यसलाई अहिले हामीले खोलेर पनि हेरौँला केही बेरपछि, पहिला स्लाइड नै सकाइहालौँ। यहाँबाट हामीले नेप्सेको 3200 पुग्यो भनेर हजुरले सुन्नु नै भएको होला। के हो त 3200 पुग्यो भन्दाखेरि त्यही नै हो, नेप्से 3200को अङ्कमा पुगेको छ। सबैभन्दा हाईमा पुगेको थियो लगभग 2-3-4 वर्ष अगाडि, कोभिड सकेपछि 2021तिर। त्यसलाई नै हामीले नेप्से इन्डेक्स भन्छौँ। यसले चाहिँ मार्केटको ओभरअल भ्यालुलाई, कम्पनीको ओभरअल लिस्टेड कम्पनीहरूको भ्यालुलाई जनाउने गर्दछ। अनि इन्डेक्स बढ्यो भने त्यो भनेको मार्केटको भ्यालु बढिरहेछ, बुलिस चलिरहेछ भन्ने बुझिन्छ। इन्डेक्स घटिरहेको छ भने मार्केटको भ्यालु घटिरहेछ, बियरिस चलिरहेछ भन्ने बुझ्न सकिन्छ। मार्केट चाहिँ स्टार्ट हुँदाखेरि सुरुमा बेस पोइन्ट चाहिँ 100 पोइन्टबाट स्टार्ट भएको थियो, त्यहाँबाट बढ्दै बढ्दै गएर अहिले चाहिँ एक समय 3200सम्म पुगिसक्यो मार्केट। रिसेन्टली पनि एक वर्ष अगाडि 3000सम्म पुगिसकेको थियो, तर अहिले चाहिँ घटेर 2620को हाराहारीमा चाहिँ रहेको छ यो मार्केट। अनि यो स्टार्ट भएको चाहिँ 1994देखि हो। 1993मा नेप्से इस्टाब्लिस भयो। 1994देखि चाहिँ कारोबारहरू राम्ररी नै स्टार्ट भएको हो। अनि अब यो इन्डेक्सदेखि बाहेक अरू सब इन्डेक्सेसहरू पनि टन्नै छन् नेप्सेमा, जुन हामी आगामी दिनमा चाहिँ कुरा गर्ने नै छौँ, जस्तै कि ब्याङ्किङ, हाइड्रो, यिनीहरू चाहिँ भयो। अब हाम्रो आजको सेसन चाहिँ लगभग यति नै हो। अब समराइज गरौँ है त, हामीले के के सिक्यौँ भन्दाखेरि अब फाइनेन्सियल लिट्रेसीको कुराहरू सिक्यौँ, त की पिल्लर्स अफ फाइनेन्सियल लिट्रेसीहरू सिक्यौँ, फाइनेन्सियल फ्रिडमको कुराहरू सिक्यौँ, गोल्डन रुल अफ बजेटिङको कुराहरू सिक्यौँ, एसेट्स र लाइबिलिटीको कुराहरू सिक्यौँ, एसेट्स डाइभर्सिफिकेसनको कुराहरू सिक्यौँ, स्टक मार्केटको बारेमा विभिन्न कुराहरू सिक्यौँ, कम्पाउन्डिङको सिक्यौँ, नेप्सेको बारेमा चिजहरू सिक्यौँ। हामीले के केमा ध्यान दिनुपर्छ भन्दाखेरि फाइनेन्सियल माइन्डसेटहरूको लाइबिलिटी भन्दा पनि एसेट्स र इन्कम जेनेरेटिङ एसेट्स बेसिकल्ली त्यसमा चाहिँ फोकस गर्नुपर्ने भनेर चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो हजुरहरूले। अर्को भनेको चाहिँ मार्केट ग्राभिटी के छ त भन्दाखेरि किन चाहिँ मार्केट यो स्टक मार्केट जस्तो एसेट्सहरूमा चाहिँ आफूले धेरै नै ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि इन्फ्लेसनलाई बिट गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिलेको महँगाइको जमानामा। त्यसको लागि पनि हजुरहरूले स्टक मार्केट जस्तै विभिन्न लगायतका एसेटहरूमा ध्यान दिनुपर्छ। अर्को भनेको आफ्नो लङ टर्ममा आफ्नो वेल्थलाई मल्टिप्लाई गर्नको लागि पनि कम्पाउन्डिङ जस्तो चिजहरूलाई ध्यान दिनुपर्ने एकदम जरुरत छ। र अर्को भनेको चाहिँ हाम्रो लोकल मार्केटमा हेर्दाखेरि चाहिँ अब विभिन्न संसारभरिको लगभग सबै देशमा आफ्नो आफ्नो स्टक मार्केटहरू चाहिँ रहने गर्दछ। विभिन्न कमोडिटीहरू जस्तै गोल्ड सिल्भरहरू यताउता पनि छन्।
अप्सनहरू। तर हाम्रो लोकल नेपालमा चाहिँ के छ भन्दाखेरि नेप्से चाहिँ हाम्रो एसेट बिल्ड गर्नको लागि एउटा प्लेटफर्म छ। अनि यसमा डिम्याट अनि ब्रोकर जस्ता चिजहरू चाहिँ, टिएमएसहरू चाहिँ हाम्रो लागि एकदम एसेन्सियल टुलहरू हो। अर्को एउटा चाहिँ मैले समरी पछि एउटा टिप्स चाहिँ हजुरहरूको लागि राखिदिएको छु, हेल्पफुल टिप्स चाहिँ। आफ्नो फाइनेन्सियल फ्रिडमतर्फको जर्नीमा जान चाहनुहुन्छ भने एउटा रोडम्याप चाहिँ हजुरहरूले फलो गरेर हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ के छ भन्दाखेरि आफ्नो हरेक इन्कमबाट आएको हरेक पैसालाई ट्र्याक गरेर राख्नु होला आगामी 30 दिनसम्म चाहिँ हजुरले। भर्खरै न्यु इयर पनि सुरु भएको छ, इङ्ग्लिस न्यु इयरको हिसाबले गर्नु जनवरी 1देखि फेब्रुअरीको स्टार्टसम्म हजुरले ट्र्याक गर्न सक्नु पनि हुन्छ। त्यसपछि आउँछ अर्को स्टेप 2मा के गर्न सक्नुहुन्छ भने हजुरहरूले भ्याम्पायर एक्सपेन्सेस। यसको मतलब के हो भन्दाखेरि जे जे चिज हजुरहरूले किनेर राख्नु भएको छ तर त्यो युज गर्नुहुन्न, त्यस्तो चिजहरूमा चाहिँ एक्सपेन्सेस नगरेर सकेसम्म पैसा बचाउनेतिर लागेर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको आफ्नो इमर्जेन्सी फन्ड, जुन चाहिँ अघि नै कुरा गरेको थियौँ हामीले, पछिको लागि आफ्नो फ्युचर पुस्ताको लागि पनि अनि तत्कालै आफ्नो केही इमर्जेन्सी सिचुएसनहरू जस्तै लकडाउन भइहाल्यो भने अथवा बाढी पहिरो आयो, भुइँचालो आइहाल्यो भने, नाकाबन्दी जस्तो चिजहरू आयो भने त्यस्तोको लागि पनि एकदम बचाएर राख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हजुरहरूले अर्ली इन्भेस्ट गर्न, आजदेखि नै भोलिदेखि नै इन्भेस्टिङ र यो फाइनेन्सियल फ्रिडमको जर्नीतर्फमा लागेर कम्पाउन्डिङ गर्न थाल्नुभयो भने चाहिँ कम्पाउन्डिङले नै हजुरहरूको हेभी लिफ्टिङ अथवा भनौँ हजुरहरूको फाइनेन्सियल बोझ चाहिँ कम्पाउन्डिङले नै उठाइदिनेछ। त्यो चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर अगाडि बढ्नुभयो भने निकै नै राम्रो हुनेछ आगामी दिनमा। अब लास्टमा चाहिँ के भन्दाखेरि being rich is having money, being wealthy is having time भनेर चाहिँ यो आजको सेसन एन्ड गर्न चाहन्छु म चाहिँ। अब हजुरहरूलाई के क्वेसनहरू छ भने रेज गर्न सक्नुहुन्छ। अघि न कसले सोध्दै हुनुहुन्थ्यो कुन चाहिँमा हो?
हेलो।
हजुर, हेलो सर।
सर, कम्पाउन्डिङ त भन्नुभयो सर, तर कम्पाउन्डिङमा कहाँ हामी इन्भेस्ट गर्ने हो सर? त्यो हामीलाई प्लेटफर्म थाहा छैन। अब त्यो त कम्पाउन्डिङ गर्ने मन छ, तर कुन प्लेटफर्ममा गर्ने सर? कुनै डिजिटल छ कि फिजिकल छ? त्यसको बारेमा अलि क्लियर हुन्थ्यो भने।
हजुर, कम्पाउन्डिङ भनेको चाहिँ त्यस्तो ठ्याक्क प्लेटफर्ममा गर्ने भन्दा पनि के हो भन्दाखेरि चाहिँ हजुरहरूको चाहिँ कम्पाउन्डिङ भन्नाले चाहिँ पैसालाई ग्रो गराउने चाहिँ भनेको कि एसेट्समा लगाएर कम्पाउन्डिङ गर्ने एउटा छुट्टै टुल भन्ने चाहिँ होइन। जस्तै हजुरहरूले त्यो जग्गा जमिन किनेर राख्नुहुन्छ कि अथवा स्टक मार्केटमा लगाएर हुन्छ कि अथवा अरू विभिन्न कमोडिटी अथवा गोल्ड सिल्भरहरू यस्तोमा लगाउनुहुन्छ, यो चिज चाहिँ हजुरहरूले कम्पाउन्डिङ भनेर बुझ्न सक्नुहुन्छ।
It's fine. Thank you.
हजुर सौरभ सर के भन्न खोज्नु भयो?
हेलो।
सर, गोल्ड त अलरेडी हाई लेभलमा छ, अझै अहिले भर्खरै इन्भेस्ट गर्ने भने चाहिँ फेरि फसिने डर हुन्छ, के गर्ने गोल्डमा चाहिँ इन्भेस्ट गर्न?
अब त्यो विषयमा चाहिँ म विज्ञ चाहिँ होइन, तर हजुरहरूले अब विभिन्न इन्टरनेसनल मार्केटमा केही रिसर्च गरेर हेर्न सक्नुहुन्छ। गोल्डको
सो गोल्डको विषयमा एकछिन पछि कुरा गरौँ ल, किनभने हामी चाहिँ अहिले स्टक मार्केटको क्लासमा छौँ।
त्यतातिर नलागौँ होला अहिले।
सरी टु इन्टरप्ट, मैले बिचमा इन्टरप्ट गरेँ। हामी चाहिँ सर मैले एकछिन बोल्दैछ, त्यसपछि हजुरहरूले बोल्नु होला। हामी आज गोल्डको कुरा गर्दैनौँ, हामी नितान्त फाइनेन्सियल लिट्रेसी, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस, त्यो पनि स्टक मार्केट अफ नेपाल नेप्सेमा निहित भएर ट्रेनिङ सेसन गर्दैछौँ। र यो ट्रेनिङ सेसनको दौरान हामी एकदमै बेसिकबाट गइरहेछौँ। तपाईँहरूलाई फाइनेन्सियल लिट्रेसी भनेको के हो होइन, किन चाहिँ हामी चाहिँ फाइनेन्सियली लिटरेट हुनुपर्छ र फाइनेन्सियल लिटरेट हुँदै गर्दाखेरि यो आजको सेसनको एउटा समराइजेसन पनि हो होइन। त्यस पछाडि म तपाईँहरूलाई टाइम दिन्छु। मेरो आवाज आइरहेछ है? आइरहेछ भने कमेन्टमा यस लेखिदिनु होला, माइक अन गर्नु पर्दैन। सो आजको अलिकति के छ त? सो हामी एकदम बेसिकबाट गइरहेछौँ अनि बेसिकमा फाइनेन्सियल लिटरेट चाहिँ किन हुनुपर्छ त, अनि फाइनेन्सियल लिटरेट हुँदै गर्दाखेरि हामीले नेपालमा चाहिँ हाम्रो जुन हामीले चाहिँ भनौँ न अर्न गरेको मनी अथवा हामीसँग भएको मनीलाई चाहिँ कसरी मल्टिप्लाई गर्न सक्छौँ, एउटा चाहिँ भ्यालिड वेमा होइन, नेपालमा चाहिँ कस्तो कस्तो इन्स्ट्रुमेन्टहरू छ भन्ने कुराहरू पनि हामीले आजको यो सेसनमा चाहिँ कुरा गरेका छौँ। र आजको यो फाइनेन्सियल लिट्रेसीबाट बिस्तारै नेपालमा चाहिँ जुन हाम्रो स्टक मार्केट छ, स्टक मार्केटमा चाहिँ हामी पहिला कसरी छिर्ने भन्ने कुराहरूको चाहिँ आज तपाईँलाई चाहिँ एउटा इन्ट्रो जस्तो भएको छ। र आजको सेसन तपाईँहरूको फाइनेन्सियल लिट्रेसी के हो, कस्ता कस्ता सिचुएसनहरू अथवा भनौँ न नेपालमा चाहिँ कस्तो कस्तो फ्याक्टरहरू छ हामीले हाम्रो फाइनेन्सियल सिचुएसनहरूलाई चाहिँ इन्हान्स गर्नको लागि, र त्यसै गरी त्यसभित्र जुन हाम्रो स्टक मार्केट छ, स्टक मार्केट भनेको के हो र स्टक मार्केटमा हामीले कसरी स्टेबल हुन सक्छौँ त। अघि एउटा सरले चाहिँ कम्पाउन्डिङ भनेको के हो, कहाँ गएर लगानी गर्ने भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ वास्तविक कुरा के हो भन्दाखेरि तपाईँको नेपालमा जति पनि इन्स्ट्रुमेन्टहरू छ, लाइक तपाईँले यहाँ रियल इस्टेटको कुरा सुन्नुभयो होइन, तपाईँहरूले चाहिँ अरूतिर चाहिँ इन्सुरेन्सको कुरा सुन्नुभएको छ, अथवा तपाईँले ब्याङ्कमा सेभिङ गर्ने कुरा सुन्नुभएको छ, त्यसमा पनि why stock market भन्दाखेरि स्टक मार्केटले चाहिँ पछिल्लो समय तपाईँले इभन 12 वर्षको अथवा लिस्टेड भएदेखि नेप्से तपाईँहरूको एउटा पब्लिकलाई चाहिँ कारोबार गर्ने प्लेटफर्म बनेदेखि चाहिँ अहिलेसम्म हेर्दाखेरि करिब करिब न्यूनतम पनि 12% वार्षिक सिएजिआर त्यो चाहिँ एभरेजमा गरेको हो होइन, तपाईँको चाहिँ एउटा कम्पाउन्डिङ ग्रोथको कुरा गरेको हो, कम्पाउन्डिङ ग्रोथ रेटको कुरा गरिएको हो, त्यति प्रतिशतको चाहिँ त्यसले चाहिँ तपाईँलाई रिटर्न दिइरहेको छ भने हामीले चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा सेयर आफ्नो पैसालाई चाहिँ कम्पाउन्ड गर्न सक्छौँ भन्ने चाहिँ तपाईँहरूलाई त्यो कम्पाउन्डिङको टपिक त्यहाँ राखिएको हो। भने पछाडि स्टक मार्केटमा चाहिँ हामीले आफ्नो पैसालाई कम्पाउन्डिङ गर्दै जान सक्ने रहेछौँ, आफूसँग भएको पैसालाई चाहिँ अलिकति मल्टिप्लाई गर्न सक्ने क्षेत्र चाहिँ रहेछ, जहाँ चाहिँ हामीले एकदमै सोचबुझ गरेर जसको लागि हामी फन्डामेन्टल प्लस टेक्निकल पढ्दैछौँ, त्यो कुराहरूको आज बेसिकहरू रहेको छ होइन। अब यो मार्केटमा आज हामीले कसरी स्टार्ट छिर्नको लागि के गर्ने त, नेप्सेमा छिर्नको लागि स्टक मार्केट, नेपालको स्टक मार्केटमा हामी इन हुनको लागि चाहिँ के गर्ने भनेर चाहिँ अघि प्रहर सरले चाहिँ तपाईँहरूलाई बेसिक कुराहरू लाइक तपाईँहरूसँग ब्याङ्कको खाता हुनुपर्छ, त्यसै गरी तपाईँहरूसँग चाहिँ डिम्याट खाता हुनुपर्छ, त्यसै गरी तपाईँहरूसँग मेरो सेयर हुनुपर्छ जुन प्राइमरी मार्केटको लागि हो। र तपाईँहरू जब सेकेन्डरी मार्केटमा जानुहुन्छ के के चाहिन्छ त, ब्रोकरको खाता चाहिन्छ र ब्रोकरको खाता चाहिँदाखेरि त्यहाँभित्र साना साना कुराहरू के के चाहिन्छन् भन्ने कि एउटा तपाईँहरूलाई चाहिँ इन्ट्रोडक्सन आएको छ होइन। त्यसै गरी भोलि सेकेन्ड डेमा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति इन डिटेल लाइक कसरी चाहिँ हामीले डिम्याट खाता, हुन त यहाँ मोस्ट अफ दिको चाहिँ डिम्याट खाता अलरेडी छ र मेरो सेयर पनि छ अनि प्राइमेरी मार्केटमा पनि हुनुहुन्छ, तर पनि एउटा सानो चाहिँ तपाईँहरूलाई रिभाइज टाइपको गरेर कसरी चाहिँ हामी स्टक मार्केटमा छिर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो डे टूमा सुरु हुन्छ है त। अनि आजको यदि यो सेसनमा फाइनेन्सियल लिट्रेसीको सेसनमा केही कुरा तपाईँहरूलाई चाहिँ डाउट छ भने तपाईँहरूले अब चाहिँ राख्न सक्नुहुन्छ। सरी इन्टरप्ट गरेकोमा चाहिँ। अनि तपाईँहरूको अब यदि केही प्रश्न छ भने चाहिँ तपाईँले ह्यान्ड रेज गरेर चाहिँ माइक अन गरेर चाहिँ नि आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। त्यसलाई हामीले सकेसम्म विदिन अ टाइम चाहिँ हामीले तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ एटेन्ड गर्ने कोसिस गर्छौँ। हामीले 7:10देखि सुरु गरेको, अहिले हाम्रो 8:01 भएको छ। बाँकी समय तपाईँहरूको लागि।
एकैछिन मैले चाहिँ कमेन्टमा भएको एउटा रिप्लाई गरिदिइहाल्छु है सर, एकैछिन, एकै मिनट। सञ्जीव मण्डल सरले चाहिँ यहाँ what is liquidity भनेर सोध्नु भएको रहेछ। लिक्विडिटी भन्नाले चाहिँ हाम्रो आर्थिक तरलतालाई चाहिँ बुझ्नु सञ्जीव सर। त्यो लिक्विडिटी मतलब चाहिँ के हो भन्दाखेरि हजुरहरू चाहिँ सँग चलाउनलाई तत्काल अभाइलेबल पैसालाई चाहिँ हामीले बुझ्न सकिन्छ। लिक्विड एसेट्स भनेर अब के हो भन्दाखेरि स्टक मार्केट लिक्विड एसेट हो, हामीले जुनसुकै बेला पनि बेचेर पैसा निकाल्न सक्छौँ। तर हाम्रो जग्गा जमिनहरू चाहिँ लिक्विड होइन, त्यो बेच्नलाई अलिकति गाह्रै पर्छ। त्यो चाहिँ हाम्रो लिक्विडिटी भनेर बुझ्न सकिन्छ है सर। हजुर, अब सोध्नु होला सर।
सर, रुल अफ 72 को बारेमा एकचोटि इक्जाम्पल दिएर बुझाइदिनु न, त्यो फर्मुलामा कसरी त्यो युज हुन्छ भनेर।
रोक्नु है त सर।
हेलो।
हजुर, हेलो सर।
हजुर सर, त्यो कम्पनीहरू कसरी छान्ने सर स्टक मार्केटमा? म सर 2022, 2022देखि स्टक मार्केटमा, सेकेन्ड्री स्टक मार्केटमा छु सर। अनि सर मैले केही सेयरहरू पनि किनेछु लगभग 3-4 लाख जतिको। अनि सर त्यो अहिले पनि 18-19%को लसमा छ सर।
त्यो विषयमा चाहिँ हामी आगामी
त्यसलाई
यसलाई
अगाडिको दिनहरूमा हजुर
अनि सर त्यसलाई कसरी ब्यालेन्स गर्ने सर मलाई?
हजुर, यसलाई म एटेन्ड गरिदिन्छु सर। यहाँ सबैजना चाहिँ हामी सिक्नकै लागि आएको होइन। अब हिजोको दिनमा ए साथी त्यो किन हो, त्यसको आधारमा हामी हिजो लगानी गरिरहेका थियौँ भने अब त्यो लगानी गर्दाखेरि के हुन्छ भन्दाखेरि कोही कोहीले तपाईँलाई बेस्ट अप्सन पनि दिन्छ छिर्नको लागि हो। तपाईँलाई चाहिँ कुनै कुनै कम्पनीहरू तपाईँलाई बेस्ट अप्सन पनि हुनसक्छ, त्यो किन्दाखेरि तपाईँलाई प्रफिट हुने केसमा।
तर जब एउटा जेनरल मान्छेसम्म त्यो कुरा आइपुग्छ नि, ए साथी यो किन वाला, त्यतिखेर चाहिँ हामी चाहिँ अलिकति के हुन्छ भने अब त्यो हामीलाई थाहा नै हुँदैन नि त। तपाईँलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि लान्टाङ जाने बाटो छ अरे, लान्टाङ जाने बाटोमा चाहिँ तपाईँलाई खाल्टाखुल्टी छ कि छैन थाहा छैन, साथीले तपाईँलाई लान्टाङ आऊ भनिरहेछ, तपाईँ त्यो केसमा हुनुहुन्छ क्या होइन।
हजुर।
तर हामी लान्टाङ जाँदैछौँ भने त्यो बाटो कस्तो छ त, त्यहाँ कुन वे जाँदाखेरि चाहिँ हामी एकदमै टाइममा पुग्न सक्छौँ त, अनि कुन चाहिँ वेज अफ तपाईँको गाडीमा जाने हो कि बाइकमा जाने हो, त्यो कुरा हामी बुझ्न सक्यौँ भने लान्टाङ सजिलोसँग पुग्न सकिन्छ हो।
त्यस्तै नै भएको छ।
त्यसकै लागि हामी स्टक मार्केटमा आज के गर्दैछौँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ डे वान आज फाइनेन्सियल लिट्रेसी भयो।
हजुर।
अब यसै गरी हामी फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसमा तपाईँहरूलाई कसरी राइट स्टक पिक गर्ने है। हुन त सबै कुराहरू 100% एकुरेट हुँदैन, तर पनि तपाईँ आफै स्वयंले चाहिँ त्यो स्टक तपाईँलाई किन्नको लागि ठिक छ कि छैन होइन, अथवा भनौँ त्यो स्टकले भोलि तपाईँलाई प्रफिट गराउँछ कि गराउँदैन, किनभने नेपाल त वान वे मार्केट हो र त्यो बेलामा चाहिँ तपाईँको चाहिँ स्टकलाई कसरी राइट तरिकाले चुज गर्ने भन्ने चिज चाहिँ अबको दिनहरूमा जुन सेसन रहन्छ त्यसमा चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। अब आज फर्स्ट डे हो, आज फर्स्ट डे नै मैले यो स्टक किनेको थिएँ, यस्तो भयो, म घाटा परेँ भन्नुभन्दा अब हामी चाहिँ यो ट्रेनिङ सेसनलाई चाहिँ एकदमै सिरियसली नै सुन्छौँ र ट्रेनिङ सेसनमा जति पनि कुराहरू सिकाएको छ त्यसलाई हामी यो एक घन्टामा त हामीले तपाईँलाई सिकाउने मात्र हो, बाँकी जुन तपाईँहरूको समय छ 24 घन्टा मध्येको तपाईँहरूको जति पनि फ्री टाइम छ त्यसमा चाहिँ तपाईँहरूले त्यसलाई रिभाइज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यस्तो कुरामा चाहिँ खासै दुविधा हुँदैन। र नासा सेक्युरिटिजले तपाईँहरूलाई जुन बिगिनर्स हुनुहुन्छ, यहाँ कोही प्रो पनि हुनुहुन्छ होला, उहाँहरूको लागि यो सेसन नै यही कारण यही कामको लागि चाहिँ उहाँहरूले चाहिँ अर्गनाइज गर्नुभएको छ है। एउटा भनौँ न एउटा बिगिनर्स मान्छेलाई पनि मैले स्टक कसरी सेलेक्ट गर्ने त, अरू कसैले सजेस्ट गर्ने स्टक चाहिँ मैले किन्ने कि नकिन्ने त, त्यो चिजमा चाहिँ इन्फर्म रहनको लागि यो ट्रेनिङ सेसन भइरहेको छ। सो ट्रेनिङ सेसनको दौरानमा हामीले तपाईँलाई चाहिँ त्यो सम्मको चाहिँ क्यापेबल बनाउँछौँ र यदि भोलि त्यस्तो केही इस्युज आयो भने पनि तपाईँहरू पछि ट्रेनिङ सकिसके पछाडि आफ्टर 10 डेज तपाईँहरू पछि भनौँ न कन्ट्याक्टमा रहेर पनि सोध्न सक्नुहुन्छ है त सर।
सर, यो बोन्ड र म्युचुअल फन्डको बारेमा नि यसो एकचोटि भनिदिनु न।
सर त्यो हाम्रो सेकेन्ड डेमा छ।
हजुर सर, त्यो सेकेन्ड डेमा खै हेर्नै पर्छ सर, अहिले भनिदिइहाल्नु भयो भने चाहिँ नि अलिकति बेसिक।
ओके, खास स्टक मार्केटमा भनौँ न धेरै थरीको चाहिँ हाम्रो स्टक मार्केटमा पनि तपाईँको धेरै थरीको इन्स्ट्रुमेन्टहरू छ, म्युचुअल फन्ड, बन्ड होइन, इक्विटी भनेर छ। अनि बन्डहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बन्डको पार भ्यालु चाहिँ 1000 हुन्छ क्या, स्टकको par value generally face value चाहिँ हाम्रो 100 नै हुन्छ, तर बुक बिल्डिङबाट आएको कम्पनीहरूको चाहिँ डिफ्रेन्ट रहन सक्छ। र त्यसै गरी म्युचुअल फन्डको चाहिँ 10 रुपिस पर युनिट हुन्छ। म्युचुअल फन्डलाई चाहिँ हामीले युनिट्समा हेर्छौँ भने बाँकी सबैलाई चाहिँ हामीले नम्बर अफ सेयर्समा होइन अथवा किताबमा हेर्छौँ, त्यस्तो हुन्छ। बन्ड भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि कम्पनी, अहिले चाहिँ पछिल्लो समय चाहिँ अब अरू अरूले पनि निकाल्ने गरेको छ, योभन्दा अगाडि चाहिँ तपाईँको वित्तीय कम्पनी भनेको फाइनेन्सियल इन्स्टिट्युसनहरूले मात्रै निकाल्न मिल्थ्यो, उहाँहरूले चाहिँ तपाईँहरूसँग ऋण लिने हो क्या, त्यो भनेको चाहिँ बन्ड भनेको चाहिँ मार्केटमा भएको व्यक्तिहरूसँग ऋण लिने हो र उहाँहरूलाई एउटा सर्टेन हिजोको दिनमा चाहिँ सर्टिफिकेट हुन्थ्यो भने आजको दिनमा चाहिँ तपाईँको मेरो सेयरमा तपाईँहरूलाई युनिट्स प्रदान गर्नुहुन्छ होइन। अनि त्यसको आधारमा चाहिँ त्यो बन्डकोबाट उठेको पैसाहरू चाहिँ कम्पनीले के को लागि बन्ड जारी गरेको हो त, त्यो ठाउँको लागि प्रयोग गर्नुहुन्छ। यसमा पनि तपाईँको बन्डहरूमा चाहिँ के हुन्छ भन्दाखेरि बन्डको कुरा गरिरहँदाखेरि, डिभेन्चर एन्ड बन्डको कुरा गरिरहँदाखेरि यसको म्याचुरिटी पिरियड हुन्छ र यसले सर्टेन प्रतिशत चाहिँ तपाईँहरूलाई चाहिँ अलरेडी प्रमिस गरेको हुन्छ। जस्तै कि हामीले सुनिरहेछौँ 10.25% अफ पर्सेन्टमा चाहिँ सिटिजनको चाहिँ बन्ड जारी भएको छ यति वर्षको लागि, 8 वर्षको लागि हो। त्यो भनेको चाहिँ 8 वर्षको म्याचुरिटीमा चाहिँ तपाईँले 10.85 चाहिँ स्योर सर्ट रिटर्न पाउने हिसाबले त्यसमा सर्टेन ट्याक्सहरू काट्ने छँदैछ, त्यो चिज पाउने गरेर चाहिँ तपाईँले बन्ड प्राप्त गर्नुहुन्छ भनेको हो होइन। र त्यसै गरी म्युचुअल फन्ड भनेको छ, म्युचुअल फन्ड चाहिँ तपाईँको थोरै थोरै अमाउन्टबाट चाहिँ सबै मान्छेहरूसँग उठाएर चाहिँ म्युचुअल फन्ड भन्ने कम्पनी अथवा भनौँ स्किमले चाहिँ कुनै पनि क्यापिटलले चाहिँ त्यो स्किम निकालेको हुन्छ र त्यो स्किमबाट उठेको पैसा चाहिँ उनीहरूले स्टक मार्केटमा लगानी गर्छ। सो यो सबै चिजहरू भनेको चाहिँ कतै न कतै लगानी गरेर हामी एज अ इन्भेस्टर अथवा ट्रेडरहरूलाई चाहिँ रिटर्न दिने तरिकाले नै गरेको चिजहरू हो। अब यसमा चाहिँ हामी लगानी गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ फरक फरक बाटो रहन सक्छ। सायद मैले तपाईँको कुरालाई एड्रेस गरेँ होला। अरू केही छ?
यहाँ अघि कम्पाउन्डिङको सोध्नु भएको सरले क्लियर गरिदिइहालौँ है सर एकछिन। को सरले सोध्नु भएको थियो एकचोटि बोलिदिनुहुन्छ?
हजुर सर।
हजुरलाई के के चाहिँ क्लियर पारिदिनु भन्नुभएको थियो अरे हजुरले?
सर एउटा इक्जाम्पल दिएर यसलाई बुझाइदिने कोसिस गरिदिनु न।
ल, क्यालकुलेटर खोल्नु त एकचोटि हजुरको फोनमा।
अब एक्सेस सेयर गर्दा नि हुन्छ।
बेसिक क्यालकुलेटरबाट थिचेर भने गरौँ। एउटा हजुरसँग सपोज गरौँ 100 रुपियाँ छ अरे होइन ब्याङ्कमा, अनि त्यही 100 रुपियाँ हजुरले स्टक मार्केटमा पनि लगाउनु भएको छ अरे होइन। अब 100 रुपियाँको 4% रिटर्न खानुभयो भने तपाईँले एक वर्षमा कति हुन्छ त भन्दाखेरि 104 रुपियाँ तपाईँसँग रहन्छ। अब त्यसको फेरि हजुरले 4% खानुभयो भने कति हुन्छ 104को? त्यसरी नै अब अर्को वर्ष तपाईँसँग 108 अथवा समथिङ क्यालकुलेटरमा थिचेर हेर्नु होला। त्यस्तै गरी अब 18 वर्षसम्म त्यो कम्पाउन्ड हुँदै गयो भने चाहिँ बल्ल तपाईँको 100 रुपियाँ चाहिँ 200 रुपियाँ बन्छ। तर यता स्टक मार्केटमा आएर हेर्नुभयो भने चाहिँ 100 रुपियाँको पहिलो वर्षमा 12% पाउनुहुन्छ, तपाईँको कति रहन्छ बन्छ त? 112 रुपियाँ रहन्छ तपाईँसँग। अब दोस्रो वर्षमा तपाईँले 112को 12% खानुहुन्छ, त्यसको कति रहन्छ? त्यहाँबाट बढ्दै बढ्दै गएर तपाईँको 6 वर्षमै 100को 200 रुपियाँ हुन्छ। बुझ्नुभयो सर?
हजुर, बुझियो बुझियो।
त्यही हो है यो भनेको चाहिँ। यहाँ राम प्रवेश यादव सरले के हात उठाइराख्नु भएको रहेछ, के सोध्न खोज्नु भएको?
सर।
हजुर, सुनिरहेको छ। यो चाहिँ आजको लागि लास्ट क्वेसन गरौँ होला है सर।
सर ए हस्।
हुन्छ।
सर, मैले सोध्न खोजेको स्टक मार्केटमा मतलब स्टक खरिदेर हामीले कम्पनीको के भन्छ त्यो कम्पनीमा हिस्सेदारी हुन्छ होइन?
हजुर। हजुर हजुर।
अनि त्यो खरिदेर त्यहाँबाट पैसा कमाउने भनेको कि त त्यो सेयरको भेल्यु बढेर हो होइन, कि त डिभिडेन्ड पाएर, कि त डिभिडेन्ड पाएर होइन?
हजुर। हजुर। हजुर हो सर, एकदम।
अनि हामीहरू त सानो त्यो भयो होइन, सानो लगानीकर्ता। अनि त्यसको जुन ठुलो हुन्छ नि अनरहरू जुनहरू जो एस्टेब्लिस।
हजुर हो। हजुर हजुर, अँ बुझेँ, भन्नु न। खै सरको आवाज आउनै छोड्यो।
सुनिरहेको छैन सर?
अह, बिचमा तपाईँको आवाज आउनु छोड्यो, अनरहरू भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, जो एस्टेब्लिस गरेका हुन्छ क्या।
अँ हजुर, अँ भन्नु न।
अनि कुनै कुनै कम्पनीले डिभिडेन्ड नै दिँदैन। अनि त्यो के त्यो अनरहरू पनि त्यति दिनसम्म त्यो पैसा लिँदैन होला त्यो कम्पनीबाट।
हजुर। कुनै पनि कम्पनीले डिभिडेन्ड कुन बेला दिन्छ भन्दाखेरि त्यो जब ऊ फाइदामा जान्छ त्यति बेला मात्रै उसले डिभिडेन्ड दिन सक्छ। जब ऊ आफै फाइदामा छैन भने उसले डिभिडेन्डै दिन सक्दैन, अनि आफूहरू पनि लसमै बसिरहेको हुन्छ कम्पनी।
भन्नाले ठुल्ठुला जो अनर हुन्छ तिनीहरू पनि लसमै गइरहेका हुन्छ, कोहीले लिइरहेको हुँदैन, पैसा निकालिरहेको कम्पनीबाट पैसा निकालिरहेको थिएन होला होइन?
हजुर, त्यही नै भनेर बुझ्नु पर्यो सर।
हस्, धन्यवाद।
सर, त्यो बोन्डको यति पर्सेन्ट भने हुन्छ नि, त्यो चाहिँ एभ्री इयर दिने हो कि लास्टमा त्यो 10 इयर्स यति इयर्स पुगेपछि दिने हो?
सौरभ सर हुन्न नि?
हजुर, अब यसो गरौँ न, यसको हामी चाहिँ भोलि त्यो कुराहरूलाई चाहिँ हामी भोलि एड्रेस गरौँ होइन। आज समय पनि अलिकति सकिसकेको छ। र बन्ड अनि म्युचुअल फन्ड जुन भोलि पनि हाम्रो अलिकति सायद त्यो कोर्समा छ, हामी त्यतिखेर चाहिँ तपाईँलाई एड्रेस गर्ने कोसिस गर्छौँ। मेरो आवाज आइरहेछ है? र तपाईँहरूलाई एउटा सानो जानकारी के गराउन चाहन्छु भने आज हामीले 7:10मा स्टार्ट गरेका छौँ, सबैजना चाँडै इनरोल नहुनु भएको हुनाले होइन।
आइरहेछ सर, आइरहेछ।
भोलि पनि हाम्रो 7 to 8 नै सेसन स्टार्ट हुन्छ र 7 to 8 नै स्टार्ट हुँदाखेरि चाहिँ डे 2मा चाहिँ कृपया कोही पनि लेट नभइदिनु होला। र त्यसले गर्दाखेरि चाहिँ हामीले लास्टको 10 मिनटमा चाहिँ तपाईँको सबै जिज्ञासाहरू चाहिँ हामीले समेट्ने भ्याउँछौँ क्या त्यतिखेर चाहिँ। र सायद आजको सेसनमा चाहिँ एउटा बन्डको बाहेक अरू कुनै एउटा चाहिँ पनि इस्यु भनौँ न डाउटहरू छैन जस्तो लाग्छ मलाई। यदि डाउट छ भने पनि नोट गरेर राख्नु होला र भोलिको सेसनमा चाहिँ तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, हामी त्यसलाई सकेसम्म एड्रेस गर्छौँ। र प्रहर सर, आजको सायद समय पनि अलिकति हामीसँग पाबन्दी छ होइन।
हजुर सर।
र भोलि चाहिँ हामी जुन टपिक पढ्छौँ त्यो टपिक चाहिँ तपाईँहरूलाई वाट्सएपमा पनि सबैजना कसो के भन्छ स्टुडेन्टहरूलाई चाहिँ हामीले वाट्सएपमा पनि हाम्रो नवीन सर के छ सरी हाम्रो अनिल सरले पठाउनु भएको छ, एकचोटि त्यो टाइटल पनि हेर्नु होला। हामी भोलि चाहिँ स्लाइडमा कुरा गर्नेछौँ अथवा त्यो सेसनको लागि कुरा गर्नेछौँ। र आज यति भन्दै सायद हामीले यो सेसनलाई क्लोज गर्दा हुन्छ, राइट?
सन्डे होइन त सर भोलि भनेको कि भोलि स्याटरडे नै हुने हो?
भोलि भनेको सन्डे, सरी, भोलि भनेको सन्डे हो।
सन्डे हुन्छ, भोलि छुट्टी हुन्छ।
ए हो।
हजुर, ल है त, सबैजनालाई thank you so much, तपाईँहरू यत्रो समयसम्म चाहिँ सुनेर बसिदिनु भयो। भोलि सबैजना टाइममा आउनु होला र हामी टाइममै सेसन स्टार्ट गर्नेछौँ र हामीले धेरै कुराहरू सिक्नु छ। तपाईँहरूले त्यो हाम्रो एक्सेलमा पनि देखिसक्नु भएको छ जुन अनिल सरले सेयर गर्नुभएको छ। सिक्नलाई धेरै कुराहरू छ, एकदमै सिन्सियरली सिक्नुभयो भने स्टक मार्केटमा हामीलाई अरूले चाहिँ मुर्गा बनाउन सक्दैन है। त्यतिसम्मको चाहिँ हामी भएर निस्किन्छौँ यो ट्रेनिङ सेसनबाट। तपाईँलाई thank you so much. Professor sir, तपाईँको केही छ?
मेरो पनि केही छैन सर, अब सबैजनालाई फेरि आइतबार भेटौँला है त। अब
आइतबार भेटौँला, सबैजना टाइममा आउनु होला। Thank you so much for the session है त।
सबैजनालाई ह्याप्पी विकेन्ड। यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ हामी।
धन्यवाद सर।
Thank you Professor.
हस्, thank you sir.
है।